ओके, हिजो हामीले युनिट 5 सक्यौँ। आज चाहिँ हाम्रो युनिट 6 डिटर्मिनेन्ट्स र युनिट 5 र युनिट 6बाट केही कमन टाइपको दुईवटा मिक्स भएको थ्योरम्सहरू पनि छ। त्यो थ्योरम्सहरू चाहिँ हामीले पहिले पढ्छौँ, यसको थ्योरम्सहरू पढ्छौँ अनि त्यसपछि गर्छौँ है। ओके, डिटर्मिनेन्ट त थाहा छ होला सबैलाई, 2x2 3x3को है डिटर्मिनेन्ट निकाल्ने यताउति। अब जाम डिफिनेसन्सहरूबाट जाम। यो चाहिँ इक्जाममा सोधिराखेकै डिफिनेसन हो, तर मैले अगाडि गराइदिएँ। सुरुमा माइनर भनेको के हो? सो माइनर डिटर्मिनेन्ट बुझ्नलाई माइनर पनि बुझ्नुपर्छ, फेरि माइनर बुझ्नलाई डिटर्मिनेन्ट पनि। पहिले एकचोटि डिटर्मिनेन्ट बुझौँ है। अब त्यो डिटर्मिनेन्टको जोमेट्रिकल मिनिङ चाहिँ के हो, त्यो त मैले अब सुरुमै कन्सेप्ट भिडियोजहरूमै मैले भनिदिइसकेको थिएँ। 2x2मा हुन्छ भने त्यसले के जनाउँछ अरे, एरिया जनाउँछ कुन सर्फेसको। अब 3x3 त्यो R3 स्पेसको छ भने डिटर्मिनेन्ट त्यो R3ले के जनाउँछ, भोल्युम जनाउँछ। जस्तै R4 भयो त्यही अनुसार जनाउँछ। सो डिटर्मिनेन्टले जोमेट्रिकल मिनिङ चाहिँ डिटर्मिनेन्टको के के हो हामीले कुरा गरिसक्यौँ। अब चाहिँ हामी यहाँ थ्योरिटिकल अनि यो ल्याङ्ग्वेज टाइपमा बढी हेर्छौँ। ओके, सपोज लाइक डिटर्मिनेन्ट यस्तो हुन्थ्यो 1 2 3 4, यसको डिटर्मिनेन्ट के हुन्थ्यो, यो इन्टु यो माइनस यो इन्टु यो, यो हो कि होइन? त्यस्तो थाहा छ, 1 into 4 minus 3 into 2, so that is determinant. अब डिटर्मिनेन्ट नर्मल्ली बुझ्दै के एउटा कुनै पनि म्याट्रिक्ससित एसोसिएटेड एउटा स्केलर नम्बर हो क्या। अब त्यो स्केलरले के के रिप्रेजेन्ट गर्छ, त्यसको जोमेट्रिकल मिनिङ के हो, हामी त्यो चाहिँ पहिले डिस्कस गर्छ क्या। त्यो अझै बुझ्न मलाई कन्सेप्ट भिडियोहरू हेर्ने है। अब यहाँ मैले माइनरको कुरा भन्नु अझै माइनर भनेको के हो भन्दा सपोज मेरो यो डिटर्मिनेन्ट छ 1 3 2 4, यसमा मैले माइनर अफ A11 भन्यो भने के हो भनेको यो जुन इलिमेन्टको माइनर अथवा A11को यहाँ पनि इलिमेन्टको माइनर भन्यो भने यो पर्ने रो र कोलम हटाउने र जे रहन्छ त्यसकै डिटर्मिनेन्टै के हो, माइनर हो। अहिले 4 आयो, सो A11को माइनर के रहेछ, यस्तो रहेछ क्या रहेछ। अब यो 2x2को मानले मेक सेन्स नगरे नि एउटा 3x3को हेरौँ है त example. So 1 2 3 4 5 6 7 8 9। Suppose यसको पोजिसन के हो, A11, यसको पोजिसन के हो A12, यसको पोजिसन के हो A13 हो। सो एउटा जुनसुकै लिउँ, ल मानिलिउँ यो अहिले यो लिदिउँ, यसको पोजिसन के हो A21। So म लेख्छु माइनर के के को हुँदो रहेछ अरे, हरेक यहाँ भएको हरेक इलिमेन्ट अथवा हरेक त्यो पोजिसनको हरेक इलिमेन्टको माइनर हुन्छ। मैले लेखेँ minor of A21। So यो A21 भन्ने इलिमेन्टको माइनर के अरे, यसको यो पर्ने रो र यो पर्ने कोलुम हटाउने र बाँकी जे रहन्छ त्यसको डिटर्मिनेन्ट हो क्या, 2 8 3 9 हो यो। आखिरी माइनर भनेको नि के रहेछ, आफैमा डिटर्मिनेन्ट रहेछ क्या। त्यो भन्नु पऱ्यो। कति बेलाको डिटर्मिनेन्ट भन्दा यो रो र यो कोलुमलाई हटाइदिएपछि, यो सेकेन्ड रो र फर्स्ट कोलुम यसलाई हटायौँ, यो हटाएपछि जुन म्याट्रिक्स बाँकी रहन्छ त्यही म्याट्रिक्सको डिटर्मिनेन्ट रहेछ है माइनर। सो डिटर्मिनेन्ट भनेको त भयो, डिटर्मिनेन्ट एउटा यो पुरै म्याट्रिक्ससित भएको एउटा स्केलर कुनै नम्बर त्यस्तो भयो, त्यसको माइनर भनेको चाहिँ के रहेछ भन्दा यहाँबाट कुनै पनि एउटा रो वा कोलुम हटाइदियो भन्यो भने त्यहाँबाट एउटा नयाँ म्याट्रिक्स जस्तो रहन्छ र त्यही म्याट्रिक्सको डिटर्मिनेन्टै माइनर भयो। So minor is like sub determinant, यसको अर्को नाम के भन्नु मिल्यो, सब डिटर्मिनेन्ट, त्यसरी भन्नु मिल्यो है। डिटर्मिनेन्ट भन्दा त्योभन्दा अर्को तल्लो म्याट्रिक्सको डिटर्मिनेन्ट जस्तो त्यो भयो। सो माइनर पनि डिटर्मिनेन्टै हो है। ओके, अब यसको डिफिनेसन हेरौँ, यो चाहिँ इक्जाममा आएको, अब ल्याङ्ग्वेज चाहिँ डिफिनेसनमा लेख्दा यसो लेख्नु पऱ्यो। Okay, minor of the element aij भनेको अहिले लेखेँ नि मैले, कुनै एउटा इलिमेन्ट एआइजेको लेख्न मिल्छ, जसलाई केले रिप्रेजेन्ट गरिन्छ अरे हामीले, एआइजे डिनोटेड बाई एमआइजेले डिनोट गर्ने, त्यो भनेको के हो, is the determinant. Minor पनि के नै रहेछ अरे, डिटर्मिनेन्ट हो। कस्तो म्याट्रिक्सको डिटर्मिनेन्ट हो भन्दा सपोज ए भन्ने एन बाई एन म्याट्रिक्स हुन्थ्यो भने यसको माइनर चाहिँ के हुन्छ अरे, सपोज यसको माइनर बी भयो भने चाहिँ त्यो n minus one by n minus one टाइपको हुन्छ क्या। भनेको यहाँबाट एउटा कोलुम घटाइयो, एउटा रो घटाइयो क्या। सो त्यही माइनर भनेको एमआइजेले रिप्रेजेन्ट गरिन्छ र is the determinant of n minus one by n minus one अर्डरको matrix हो। भनेको अर्डर कम भयो, एकुन्डा यो रो र कोलुम सब कम भयो। सो that is यो सब म्याट्रिक्स भन्न पाइयो यसलाई। सो सब म्याट्रिक्सको डिटर्मिनेन्ट रहेछ र त्यो सब म्याट्रिक्स क्यार आउँछ अरे, obtained by deleting the ith row and jth column.
त्यही है। ल, definition. So minor in itself is a determinant जुन चाहिँ एउटा रो वा कोलुम घटाएर आउँछ। र कुन रो वा कोलुम घटाउने भन्दा कुन इलिमेन्टको माइनर खोज्यौँ त्यो हेर्ने। जस्तै 1 1 को माइनर खोज्यौँ भने हामीले फर्स्ट रो र फर्स्ट कोलुम फाल्ने, बाँकी रहेको म्याट्रिक्सको जुन डिटर्मिनेन्ट हुन्छ त्यसलाई नै माइनर भन्ने। जस्तै 3 1 को मैले माइनर खोजेँ भने म के गर्छु, थर्ड रो र फर्स्ट कोलुम फाल्छु र बाँकी जुन जुन इलिमेन्ट रहन्छ त्यसलाई म डिटर्मिनेन्टलाई लेख्छु यसरी, र यही डिटर्मिनेन्टलाई हामीले के भन्छौँ, माइनर अफ A31 भन्छौँ है। This is the concept of minor. अब त्यसो भने कोफ्याक्टर भनेको के हो भन्दा केही सिम्पली केही खासै गाह्रो कुरा होइन, माइनर बुझ्यो, अब माइनर निकाल्न आयो। कोफ्याक्टर भन्यो भने यहाँ हिन्डा लेख्दैछ साइन्ड माइनर भनेको माइनरलाई हामीले कुनै साइन दियौँ, अब साइन दियो कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ। सो पोजिटिभ र नेगेटिभ दुईवटा साइनमा एउटा साइन दियो भने that is cofactor भइयो। सो कोफ्याक्टर भनेको माइनरलाई सिम्पली साइन दिने रहेछ है। कोफ्याक्टर पनि त्यसो भए के हुन्छ, हरेक इलिमेन्टको एक्जिस्ट गर्छ। अब जस्तै A11 भन्ने इलिमेन्ट थियो, त्यसको हामीसित माइनर हुन्छ र त्यो A11 को माइनर हामीले के साइन दिने हो, त्यसलाई के साइन दिन्छ, एउटा साइन दिन्छ, के प्लस दिन्छ के माइनस दिन्छ। त्यो माइनरलाई मैले साइन दिएर लेखेँ भने त्यही माइनर मेरो अब के भयो, कोफ्याक्टर भयो क्या। सो माइनरमा साइन हालिदियो भने कोफ्याक्टर भयो, त्यति बुझ्नु पर्यो। र त्यो साइन कसरी हाल्ने अरे, the cofactor of element Aij denoted by Cij is the minor multiplied by the sign. Sign चाहिँ कस्तो हाल्ने अरे, माइनस I को power I plus j. That is यसले भन्नु खोज्यो कि रो र कोलुम जोडाउनु त इभन आयो भने पोजिटिभ राख्ने, अड आयो भने माइनस राख्ने। भनेको यहाँको कुनै मैले यो यसको मैले के निकाल्न खोजेँ, यसको माइनर निकाल्न खोजेँ, अन्त के गर्छु, यो रो र लाइक यो रो र यो कोलुमलाई हटाउँछु, यति इलिमेन्ट आयो, यी मेरो माइनर भयो। माइनर कति आयो अरे, A21, A22, A31, A32, यो माइनर भयो। अब यसको कोफ्याक्टर भनेको के अरे, सिम्पली मैले यहाँ कि प्लस हाल्ने कि माइनस हाल्ने, के प्लस र माइनसमा एउटा हालिदिएँ भने that is my cofactor. अब म प्लस र माइनस कसरी हाल्ने अरे, रो र कोलुमलाई जोड्ने, 3 र 1लाई म जोड्छु कति आयो, 4 आयो। सो माइनस वानको पावर 4 हाल्ने, त्यो दुइटालाई जोडिहाल्ने, यो भनेको त के हो, पोजिटिभ आयो। अब जस्तै मैले A12 को निकाल्न खोजेँ भए के हुन्थ्यो, 2 प्लस 1 कति हुन्थ्यो, 3, सो माइनस वानको पावर 3 हुन्थ्यो, that is negative 1 आउँथ्यो। सो रो र कोलुम जोड्दा इभन आयो भने पोजिटिभ हुन्छ, भनेको जुन माइनर भयो त्यही नै भयो हाम्रो कोफ्याक्टर, साइन चेन्ज हुने भएन। र इफ रो र कोलुमको त्यो जोड्दा त्यो इलिमेन्ट कुन रो वा कुन कोलुममा पर्छ त्यो जोड्दा फेरि if odd number हाम्रो आयो भन्यो भने हाम्रो के हुन्छ अरे, माइनस वानको पावर अड हुन्छ, that is हाम्रो नेगेटिभ आउँछ कोफ्याक्टर। सो त्यही हो, कोफ्याक्टर भनेको बेसिकली माइनरको अगाडि साइन हालिदियो भने that is cofactor. ल यो पनि भ्याइयो है। ल त्यसो भए डिटर्मिनेन्ट के हो हेरौँ। The determinant of a square matrix n by n denoted by determinant of A is the scalar associated with the matrix. सजिलो छ। सो सजिलो डेफिनेसन भयो। एउटा कुनै म्याट्रिक्स छ अरे, मानिलिउँ यो म्याट्रिक्स छ र योसित एसोसिएटेड एउटा कुनै स्केलर नम्बर छ अरे कि। अब त्यो स्केलर नम्बरको मिनिङ त के, हाम्रो त कन्सेप्ट भिडियोमा गइसक्यो है। 2 बाई 2 छ भने त्यो स्केलर नम्बरको मिनिङ हुन्छ एरिया, 3 बाई 3 छ भने त्यो स्केलर नम्बरको मतलब हुन्छ एउटा कुनै भोल्युम हुन्छ। सो त्यो हुन्छ है। त्यस्तै डिटर्मिनेन्ट एउटा नम्बर हो बेसिकली, यो भ्याइयो। यो डेफिनेसन त्यति गाह्रो पनि छैन, यो त सजिलो कुरा जस्तो लाग्न सक्छ, बट हो यहाँ तल मैले ओके पछाडि छ है। अब हाम्रो अर्को एउटा डेफिनेसन छ। ओके, सो हाम्रो त्यो डेफिनेसन अहिलेको सजिलो भयो, इक्जाममा आयो भने त्यो डेफिनेसन लेखे हुन्छ। अब हाम्रो अर्को नेक्स्ट डेफिनेसन पनि छ क्या डिटर्मिनेन्टलाई, र हो यो जुन डेफिनेसन छ यो चाहिँ हाम्रो थ्योरम्सहरूमा एकदम बढी युज गर्छौँ यो, त्यही भएर यसलाई चाहिँ बुझ्न पर्यो यो डिटर्मिनेन्टको जुन डेफिनेसन है। अहिलेको डेफिनेसन अनुसार के थियो अरे, एकदम सिम्पल कुरा डिटर्मिनेन्ट भनेको। डिटर्मिनेन्ट भनेको के हो, एउटा म्याट्रिक्स हुन्छ र त्यो पुरै म्याट्रिक्सलाई एउटा हामी कुनै एउटा स्केलर नम्बरले त्यो पुरै म्याट्रिक्सको मिनिङलाई जनाउन खोज्छौँ एउटा स्केलर नम्बरले, त्यही स्केलर नम्बरै के भयो हाम्रो डिटर्मिनेन्ट भयो। र त्यसो भने यो ल्याप्लास एक्सपान्सन भन्ने छ, यो चाहिँ कस्तो भने अहिले हामीले कोफ्याक्टर पढ्यौँ नि, अब डिटर्मिनेन्टको डेफिनेसन दिन्छ on the basis of cofactor. कोफ्याक्टरको बेसिसमा डिटर्मिनेन्टको हामीले डेफिनेसन लेखिन्छ भने त्यो चाहिँ ल्याप्लास एक्सपान्सन हो। यो पनि डिटर्मिनेन्टको डिफिनेसन नै हो र यो एकदम बढी कता अरे थ्योरमहरू प्रुभ गर्नमा युज हुन्छ, त्यही भएर यसलाई राम्रोसित बुझाउनु पऱ्यो है। यो अनुसार के रहेछ? The determinant of n by n matrix is defined as the sum of the product of, so define as the productहरूको sum, like के के 2 into 3 plus 4 into 5 भन्छ जस्तै यस्तै भनेको कुराहरूको प्रोडक्ट लिने र यो प्रोडक्टको के रहेछ? सम रहेछ। र प्रोडक्ट चाहिँ के के को प्रोडक्ट रहेछ त नि भन्दा the elements of any one row or column यहाँ छ है। सो म्याट्रिक्समा धेरै हुन्छ, एउटा म्याट्रिक्समा अथवा डिटर्मिनेन्ट निकाल्न आयो भने यहाँ धेरै R one, R two, R three हुन्छ, जस्तै column one, column two, column three, column four जति पनि जे पनि हुन पाए। सो यति मध्येमा के अरे हुन त के अरे यहाँ मध्येमा जुनसुकै लिए नि भयो, एउटा रो वा एउटा कोलुम त्यसका इलिमेन्ट, जस्तो मैले रो वान लिएँ भने भ्याइयो, रो वान्सका इलिमेन्ट र तिनीहरूको कोफ्याक्टर मल्टिप्लाई गर्ने र त्यो दुईटालाई जोड दिने, त्यो नै हाम्रो के हुन्छ अरे डिटर्मिनेन्ट हुन्छ। भने के अलिअलि आइडिया भयो? सपोज हेरौँ है, यसले भन्न खोजेको के हो। मेरो यहाँ सपोज A11 element छ, A12 element छ, A13 छ, A21 छ, A22 छ, A23 छ, त्यस्तै A31 छ, A32 छ, A33 छ। अब यो सबैको कोफ्याक्टर निकाल्न त आउँछ नि, यहाँ भएको हरेक इलिमेन्टको A11 को कोफ्याक्टर निकाल्न आउँछ नि, यसको पोजिटिभै हुन्छ। अनि यो रो र कोलुम हामीले लिँदैनौँ, यो रो र कोलुमलाई एलिमिनेट गर्छौँ। So A22, A23, A32, A33, this is, यसलाई हामीले के भन्छौँ अरे, हेरी यही यो कुरालाई नै हामीले के भन्छौँ अरे cofactor of A11। So cofactor of A11, यसलाई हामीले डिनोसन C11ले गरिदिउँ। कोफ्याक्टर अफ A11 भने के अरे C11 यो। त्यस्तै कोफ्याक्टर अफ A12 भन्नेलाई मैले C12 हेरी यसको कोफ्याक्टरलाई मैले C12 denote गर्छु र यसको कोफ्याक्टर भनेको फेरि यो दुइटा एलिमिनेट गर्ने, that is A21, A23, A31, A33 गर्ने हो। बट टू वान त के हुन्छ, 2 प्लस 1 3 हुन्छ, अड नम्बर आयो, अड नम्बर आएपछि नेगेटिभ हाल्ने, यो भयो है। यो चाहिँ यसमा 1 प्लस 1 2 हुन्थ्यो, इभन नम्बर यो भयो। यो चाहिँ हाम्रो के भयो C11, यो C12 भयो। त्यस्तै भन्न खोजेको यो डिफिनेसनले भन्न खोजेको कुरा के है, मैले यहाँ मध्येमा एउटा जुनसुकै रो वा कोलम लिन पाएँ। अहिले मैले यो देखाउन खोजेको चाहिँ हामीले यहाँ भएको हरेक इलिमेन्ट जुनसुकै इलिमेन्ट लिने, ऱ्यान्डमली यो इलिमेन्ट लिने, यो इलिमेन्ट लिने, यो लिने, जुनसुकै इलिमेन्ट लिने हरेकको हामीले के निकाल्न सक्छौँ अरे कोफ्याक्टर निकाल्न सकिन्छ। अब यो डिफिनेसनको मिनिङमा जाऊँ। यो डिफिनेसनले के भने मैले सपोज यो रो लिइदिएँ, यो रोमा मेरो इलिमेन्ट के छ A11 छ, अर्को इलिमेन्ट के छ A12 छ, अर्को इलिमेन्ट के छ A13। हो री यिनीहरूलाई मैले केसित मल्टिप्लाई गर्छु अरे यिनीहरूको करस्पोन्डिङ कोफ्याक्टरसित मल्टिप्लाई गर्छु क्या। A12लाई मैले केसित मल्टिप्लाई गर्छु C12, र A13सित मैले केलाई मल्टिप्लाई गर्छु C13, र यो सबै कुरालाई मैले के गरिदिन्छु अरे जोडिदिन्छु। यही नै मेरो के हुन्छ अरे डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स हुन्छ अरे। ओके, केही आइडिया भयो? भनेपछि के लिने अरे ऱ्यान्डमली एउटा जुन लिन नि पाइयो, एउटा रो वा एउटा कोलुम। अब मैले यो लिएर गरेँ, अब म यस्तो लेख्न नि पाउँछु यो कुरालाई, फेरि म यो थर्ड कोलुम लिएर गर्छु भने नि पाउँछु। त्यो अनुसारले गरेँ नि के लेख्न पाइन्छ, त्यहाँ भएको इलिमेन्टहरू लेख्न पऱ्यो पहिला। A13, A13, अर्को इलिमेन्ट के छ A23, अर्को इलिमेन्ट के छ A33, र यसको रेस्पेक्टिभ कोफ्याक्टर के छ C13, यसको कोफ्याक्टर के हो C23, यसको कोफ्याक्टरलाई मैले कसरी लेख्छु C33, र यो सबै कुरालाई के गरिदिने अरे जोडिदिने। यो पनि हाम्रो के हुन्छ डिटर्मिनेन्ट अफ ए हुन्छ। यही कुरा। अब यसलाई मैले समेसन नोटेसनमा लेखेँ भने म के लेख्छु समेसन, योपालि मैले के लेखेँ रो लिएको थिएँ है। सो योपालि भने त एउटा रो फिक्स हुन्छ रहेछ क्या, ए रो फिक्स भयो नि त, सबैमा फिक्स भयो। सो मैले यहाँ कोलुम चाहिँ के भयो लाइक यो रो यसले आईले रो जनाउँछ, जेले कोलुम जनाउँछ नि। सो मेरो के हुन्छ अरे आई त फिक्स हुन्छ, जे चाहिँ रन गर्छ, जे चाहिँ वानबाट एनसम्म रन गर्छ, र ए लाइक अब आई लेखे नि भयो अथवा वानै लेखे नि भयो, A1J C1J यसरी लेखे नि भयो, अथवा एआइजे सिआइजे लेखे, यो लेख्यो भने मोर जेनरल भयो। यसमा के हुन्छ अरे आई चाहिँ कन्सट्यान्ट हुन्छ, I two भने अझै टू भइरहेको छ, थ्री वान थ्री भइरहेको छ भनेको एउटा रोको लिन्छ, र के हुन्छ अरे ए कोलुमहरू चाहिँ रन भइरहेको छ वान टू एन भनेको कोलुम योपालि वान भयो, कोलुम टू भयो, कोलुम थ्री भयो। यसरी यो लियो भने यो सम लियो भने यसरी रोको आधारमा डिफाइन गर्न पनि मिल्यो, बट यसरी कोलुमको आधारमा डिफाइन गर्न पनि मिल्छ। यो केसमा यसरी आईलाई चेन्ज गराउने। I run हुन्छ from 1 to n, but हाम्रो एआइजे र सिआइजे यो डिफिनेसन हो। यसमा जे चाहिँ रिमेन कन्सटेन्ट है। सो जेको भ्यालु 1 छ भने सधैँ 1 भइरहेको छ, 2 छ भने 2 भइरहेको छ, 3 छ भने 3 भइरहेको छ, जुन पनि हाल्न मिल्छ क्या। जेको भ्यालु एउटा कन्सटेन्ट भइरहेको छ, बट आईको चाहिँ के हुन्छ? सो यसले के जनाउँछ अरे? यसले कुनै एउटा sum A like 1 2 C 1 2 भयो भने अब के हुनु अरे? प्लस ए, अब आई चाहिँ चेन्ज हुनु पऱ्यो 2, बट जे चाहिँ के रहने अरे? सेम C 2 2 plus अब A 3 2 C 3 2 मैले लेखेँ कि that is जे मेरो यो हरेकमा के छ? 2 2 2 2 2 छ। यो समले नि मेरो के जनाउँछ अरे? डिटर्मिनेन्ट जनाउँछ अरे के यो समले। सो यो डिफिनेसन हेरौँ है। That is simply केही पनि रहन्छ, एउटा रो वा कोलुम लिने र त्यो रो वा कोलुममा कुन कुन इलिमेन्ट्स हुन्छन् त्यो इलिमेन्ट्सलाई तिनीहरूको कोफ्याक्टरले मल्टिप्लाई गरिदिने अनि element into cofactor, element into cofactor, element into cofactor यस्ता सबैलाई के गरिदिने? सम गरिदिने, जोडिदिने भएभरको सबै element into cofactor, element into cofactor, element into कोफ्याक्टरलाई sum गरिदियो भने त्यो नै हाम्रो के हुन्छ अरे? डिटर्मिनेन्टको डिफिनेसन भयो है। That is determinant. र थ्योरमहरू प्रुभ गर्दा एकदम राम्रो मजाले युज गरिन्छ यो कुरा। लगभग लाइक डिटर्मिनेन्टको मोस्ट अफ the थ्योरममै यो युज भइरहेको हुन्छ, त्यही भएर यसमा चाहिँ कुरा एकदम क्लियर हुनु पर्यो है। अझ केही कन्फ्युजन भयो सोध्नु, नत्र अब हामी नेक्स्टमा मुभ गर्छौँ। Okay, so next, okay, so पहिले डिटर्मिनेन्ट हेरौँ है। डिटर्मिनेन्ट भनेको के अरे? एउटा स्केलर नम्बर, म्याट्रिक्स जति ठुलो होस्, रो वा कोलुम जति जेसुकै हुन्, डिटर्मिनेन्ट भनेको के आउँछ? एउटा स्केलर, एउटा नम्बर आउँछ, भ्यालु आउँछ, एउटा डेफिनेसन त्यो भयो डिटर्मिनेन्टको। That is determinant is a scalar जो corresponding to a matrix, एउटा म्याट्रिक्ससित लिङ्क भएको स्केलरै डिटर्मिनेन्ट हो त्यो भयो। बट हाम्रो यो अर्को डिफिनेसन छ, यो डिफिनेसन अनुसार चाहिँ के गर्छ अरे? डिटर्मिनेन्टलाई के गर्छ? कोफ्याक्टरसित लिङ्क गरे हुन्छ क्या। जस्तो म एउटा देख्ने एउटा इक्जाम्पल गरेरै देखाइदिन्छु। यो टू बाई टूको निकाल्न पनि सजिलो हुन्छ, म टू बाई टूकै गर्छु है। 1 2 3 4। सो डिटर्मिनेन्टलाई कसरी लेखा हुन्छ अरे? एउटा कुनै रो वा कोलुमसित लिङ्क गरेर। र डिटर्मिनेन्ट भनेको के हुन्छ अरे? पहिले एउटा लिने, रो वा कोलुम लिने। ल यो केसमा म के लिन्छु? मैले सपोज यो कोलुम लिइदिएँ, त्यो कोलुमको एलिमेन्ट्सलाई लेख्ने। ए मैले यो कोलुमको एलिमेन्ट्सलाई लेखेँ, अब यो कोलुमको एलिमेन्ट्सलाई मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने? यिनीहरूको को फ्याक्टरले मल्टिप्लाई गर्ने क्या। सो यो अहिले ए वान वानको को फ्याक्टरलाई मैले केले रिप्रेजेन्ट गर्छु? C one one. C one one हेरी यो सी वान वान भनेको के हुन्छ अरे? यसलाई र यसलाई एलिमिनेट गऱ्यो भने यो बाँकी रहेको determinant of 4, determinant of 4 भने 4 नै हो। सो यो यो 1 के भयो? यही कुरालाई मैले अझ लेख्छु, A one one, A one two, A two one, A two two यस्तो छ। यो भनेको कति छ अरे? 1 2 3 4। That is बुझ्नुहुन्छ नि, ए वान वान भनेको 1, ए वान टू भनेको 2, ए टू वान भनेको 3, ए टू टू भनेको 4। अब ए वान वान लिने अरे, एउटा रो वा कोलुम लिने त हो। सो मैले योपालि यो लिएँ, यो कोलुम लिएँ, रो लिन नि पाइयो, कोलुम लिन नि पाइयो, जुन लिन नि पाइयो, बट एउटा लिने। सो मैले के लिएँ अहिले? 1 लिएँ, 3 लिएँ। That is मैले के लिएँ? एउटा कोलुम लिएँ। कोलुमको अब इलिमेन्ट्सलाई लेखेँ, मैले 1 लेखेँ, मैले 3 पनि लेखेँ। अब यो इलिमेन्टको म के निकाल्छु अरे? को फ्याक्टर। ए वान वानको र ए टू वानको म को फ्याक्टर निकाल्छु। ए वान वानको को फ्याक्टरलाई मैले सी वान वानले डिनोट गरेँ। यो भनेको यो रो वा कोलुमलाई हटाइदिने हो, बाँकी रहेको लेख्ने हो, यो रो वा कोलुमलाई इग्नोर गर्ने। सो 4 रह्यो, 4 लेखेँ। सो सी डिटर्मिनेन्ट अफ 4 मात्रै छ भने त 4 नै हो। टू बाई टूको डिटर्मिनेन्ट यो इन्टु माइनस यो इन्टु यो भयो। वान बाई वानको सिम्पली यहाँ चाहिँ त्यही हो डिटर्मिनेन्ट। अब थ्री बाई थ्रीको त हामीले त्यसलाई डाउन टु टू बाई टू निकाल्छौँ र टू बाई टू निकालेर गर्छौँ है। यो भयो। त्यस्तै अब म त्यसो भने अर्को के निकाल्नु पऱ्यो मलाई? Cofactor of C two one निकाल्नु पऱ्यो। ल अब थाहा होला सबैलाई, cofactor of C two one भनेको यो र यसलाई के गर्ने? हटाउने भने के रह्यो? टू, टूको भनेको डिटर्मिनेन्ट टू नै भयो। ल कोफ्याक्टर सी टू वान पनि आयो, कोफ्याक्टर सी वान वान पनि आयो। यसलाई मैले के लेखेँ अरे? मैले ए वान वान लेखेँ, ए टू वान लेखेँ। यो लेख्नुको अर्थ मैले के अरे? एउटा कोलुम लिएँ, एउटा रो लिएका भए नि हुन्थ्यो, फेरि फर्स्ट कोलुमै लिनुपर्छ भन्ने होइन, सेकेन्ड कोलुम लिएका भए नि यो सेकेन्ड कोलुम लिन नि पाइन्थ्यो, रो पनि जुन लिए नि पाइन्थ्यो है। सो अहिले मैले यो टू बाई टूलाई देखेँ, थ्री बाई थ्रीमा पनि सबैमा हुने यही हो है। अब मैले यसलाई मल्टिप्लाई गर्छु, यसलाई मल्टिप्लाई ए वान वानलाई मैले केले मल्टिप्लाई गर्छु अरे? सी वान वान, अथवा ए टू वानलाई मैले केले मल्टिप्लाई गर्छु अरे? सी टू वानले मैले मल्टिप्लाई गर्छु। यिनीहरूलाई आफ्नो रेस्पेक्टिभ कोफ्याक्टरले जुन इलिमेन्ट हो हरेक इलिमेन्टको के हुन्छ अरे? एउटा न एउटा हुन्छ, हरेक इलिमेन्टको कोफ्याक्टर हुन्छ।
एकपालि हेरौँ है, प्लस माइनसको कुरा मैले फेरि यहाँ हेर्नु बिर्सेछु। वान वान त के हो? वान प्लस वान टू हुन्छ, प्लसै हुन्छ है। टू प्लस वान त के हुन्छ? थ्री हुन्छ। सो यहाँ नेगेटिभ आउँछ है। सो नेगेटिभ आयो, यो भयो। ओके, अब मल्टिप्लाई गर्नु रहेछ। सो वानलाई कतिले अरे? सी वान वान भनेको यो फोरले मल्टिप्लाई गर्नु रहेछ र ए टू वान भनेको थ्री छ, थ्रीलाई कतिले मल्टिप्लाई गर्नु रहेछ? C two one that is minus टूले multiply गर्नु रहेछ। र यो दुइटालाई के गरिदिने अरे? सम गरिदिने कि। यस्ता धेरै कुरा निकाल्छौँ है। यस्ता हामीले एउटा निकाल्छौँ element into cofactor, element into cofactor, त्यस्तै element into cofactor, element into cofactor धेरै निकाल्छौँ कि हरेक एउटा रोमा। अहिलेलाई पो म टू बाई टू लिएँ, दुइटा मात्रै भयो। थ्री बाई थ्री लिँदा तिनवटा इलिमेन्ट हुन्छ, त्यो तिनवटाको तिनटै कोफ्याक्टर हुन्छ। अब फोर बाई फोर लिएँ भने के हुन्छ? चारवटा इलिमेन्ट हुन्छ, चारवटा कोफ्याक्टर हुन्छ। सो कहिलेकाहीँ फोर बाई फोर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दा इक्जाममा क्वेसन गर्दा यसरी गरे पनि हुन्छ है, यसरी, किनकि त्यो फोर बाई फोर त निकै ठुलो हुन्छ नि त। अब फोर बाई फोरलाई रिड्युस टु थ्री बाई थ्री, फेरि थ्री बाई थ्रीलाई रिड्युस टु टू बाई टू गर्नुभन्दा हुन त फेरि को फ्याक्टर निकाल्दा अलिक टाइमै लाग्ला, बट सबै को फ्याक्टर त निकाल्न पर्दैन। सो यसरी यसरी गरे पनि भयो इक्जाममा डिटर्मिनेन्टहरू निकाल्दा। एउटा रो वा कोलुम लिनु रहेछ, त्यसको इलिमेन्ट लिनु रहेछ र त्यसको इलिमेन्टको के निकाल्ने रहेछ? रेस्पेक्टिभ कोफ्याक्टर्स निकाल्ने रहेछ र त्यसको इलिमेन्टको हामी कोफ्याक्टर निकालिन्छ। अनि त्यो त्यस्ता सबै भएभरको निकालिन्छ कि भएभरको element into cofactor, element into cofactor, element into cofactor गरिन्छ सबै। र सबै भ्याइएपछि त्यो सबैलाई के गर्ने हो? जोड दिने। अहिले जस्तै मैले यो दुइटालाई जोडेँ, मेरो एन्सर कति आउँछ हेरौँ त। फोर वान चाहिँ फोर, थ्री टू चाहिँ सिक्स, माइनस सिक्स। मेरो एन्सर कति आयो? माइनस टू। ए आयो नि त डिटर्मिनेन्ट। अब हामीलाई थाहा भएको तरिकाले गरौँ न त। वान टू थ्री फोर ए हो कि होइन? फोर इन्टु वान हो कि होइन? Four into one minus three into two हो कि होइन? Minus three into two, minus two. Same भयो कि भएन? यी आखिरी हामीले यो जुन गर्थ्यौँ नि, यो गरेकै हामीले बच्चाबाट यही गर्दै आएर रहेछौँ क्या। हामीले पढ्दै यही यही कुरा गर्दै आएर रहेछौँ, बट यसको डिफिनेसन बल्ल अहिले हामीले लेख्यौँ क्या। डिफाइनमा हामीले गरेको त यही नै रहेछ है। टु बाई टूको लागि यो कहिलेकाहीँ होला नि, किन यस्तो गरियो जस्तो लागेन कहिलेकाहीँ? टु बाई टूको म्याट्रिक्सको लागि खोल्दा डिटर्मिनेन्ट निकाल्दा किन यस्तो गरेर रहेछ? किनकि म्याट्रिक्सको त्यो डिटर्मिनेन्टको डिफिनेसनै के रहेछ? यही रहेछ क्या। सो बुझ्नुभयो? अब भन्छ जुनसुकै म्याट्रिक्सको भने डिटर्मिनेन्ट निकाल्ने तरिका के रहेछ अरे, अथवा त्यसको एउटा डिफिनेसन के रहेछ अरे? इलिमेन्ट लिने, त्यसको कोफ्याक्टर लिने, त्यसलाई मल्टिप्लाई गर्ने, फेरि अर्को इलिमेन्ट लिने, कोफ्याक्टर लिने, मल्टिप्लाई गर्ने। यस्ता यो इलिमेन्ट चाहिँ फेरि कहाँको लिने? कि त एउटा रोको मात्रै लिने, कि त एउटा कोलुमको मात्रै। रो वा कोलुम जुन लिन नि पाइयो र त्यो मध्ये पनि जुन रो वा जुन कोलुम लिन नि पाइयो, त्यसमा एकुन्डा एउटा चाहिँ जुन लिन मन लाग्छ त्यो लिने, अनि त्यही गर्ने। ओके, र कतिमा थियो?
सर, यो को फ्याक्टरमा माइनस साइन चाहिँ कुन कुन एलिमेन्टमा हुन्छ?
को फ्याक्टर र माइनस लेख्ने, यो कुरा बुझ्नु। जुन हाम्रो हुन्छ नि रो र कोलुम हुन्छ नि, दुइटाको सम हेर्ने, रो I plus जे हुन्छ नि, अथवा मैले ल सपोज सी फाइभ वान लेखेँ, फाइभ प्लस वान कति हुन्छ?
सिक्स।
इभन छ भने प्लस हुन्छ। सो मैले अर्को लेखेँ, सी थ्री वान लेखेँ, यो पनि इभन भयो है। अर्को लेखेँ, सी टू वान लेखेँ, टू प्लस वान कति हुन्छ? थ्री भयो। सो अड आयो भने त्यो बेला नेगेटिभ हालिदिने र थ्री प्लस वान फोर आउँछ, यो बेला को फ्याक्टर निकाल्दा पोजिटिभ। बुझ्नुभयो?
बुझेँ सर।
रो कोलुम जोड्ने, अड आयो भने नेगेटिभ, इभन आयो भने पोजिटिभ। सो भयो है। ल, यसमा केही कन्फ्युजन छैन होला। अब अझै पनि कन्फ्युजन हुन्छ भने त यो हेर्ने, रेकर्डिङ भिडियो हुन्छ, दुई तिन चोटिसम्म हेरेको नि नबुझिन्जेल ट्राई गर्ने, केही इक्जाम्पल्सहरू पनि लिने, यो मेथडले निकाल्न खोज्ने डिटर्मिनेन्ट, अनि मेक सेन्स गर्छ कि गर्दैन। किनकि अहिले हामीले न्युमेरिकल गर्दा चाहिँ अझ ल ए अँ हो ठिकै हो जस्तो लाग्ला, झन् पछि अहिले थ्योरम गर्न लाग्यो भने त के हो के हो जस्तो लाग्छ क्या। त्यही भएर यसमा चाहिँ अलि बुझ्ने है। यसमा अझै कन्फ्युजन हुन्छ नि गर्ने, एक दुईवटा इक्जाम्पल लिने आफूले ऱ्यान्डमली, थ्री बाई थ्रीको हुनसक्यो, फोर बाई फोर, जतिसुकै म्याट्रिक्स पनि हुन सक्यो। अनि यो तरिकाले त्यसरी एउटा कुनै रो वा कोलुम लिने अरे, त्यसको इलिमेन्ट लिने र त्यसलाई त्यसको कोफ्याक्टरसित मल्टिप्लाई गर्ने र त्यसकै सम नै के हुन्छ अरे? डिटर्मिनेन्ट हुन्छ। ओके, सो हामी अझै नेक्स्ट कुरामा जाऊँ। अब हाम्रो प्रोपर्टिज अफ डिटर्मिनेन्ट यहाँ पनि केही कुरा छन्। अब यहाँबाट कति कुरा चाहिँ हामीले यहाँबाट प्रुफ पनि गर्छौँ, कति कुरा चाहिँ एकदम बेसिक कुरा हो डिटर्मिनेन्टको, हामीले बुझ्नै पर्छ भन्ने टाइपको नि हुन्छ है। कति कुरालाई चाहिँ हामीले प्रुफ पनि गर्छौँ है। त्यो ल, फर्स्टमा रहेको छ लोवर ट्राइङ्गुलर म्याट्रिक्स भनेको अप्पर ट्राइङ्गुलर होस् या लोवर ट्राइङ्गुलर, त्यसको लागि डिटर्मिनेन्ट भनेको चाहिँ त्यसको मेन डायगोनलको एलिमेन्ट जे जे छन् यिनीहरूलाई मल्टिप्लाई गरिदियो भने हुन्छ अरे। यही हो। अब सपोज हामीले यसैमा हेरौँ न, यही कुरा नै हेऱ्यो भए हाम्रो के हुन्थ्यो, हामीले त्यो डिटर्मिनेन्ट खोल्ने त के एउटा कुनै रो वा कोलुमलाई लिएर एक्सपान्ड गरिन्छ नि त। सपोज मैले अहिले कोलुम वानलाई लिएर एक्सपान्ड गरिएँ भन्दा मेरो के आउँछ, ए वान वान डिटर्मिनेन्ट निकाल्ने ऐकै त्यही हो है, तर हामी त्यो तरिका युज गर्दै आएको, त्यो डिफिनेसन चाहिँ हामीले याद नगरेको मात्रै हो है। ए वान वान लेखिन्छ, अनि ए वान वान लेखेर के भनिन्छ, यसलाई हटाइन्छ नि त, यो कुरा लेखिन्न। अब यो जुन बाँकी रहन्छ यही लेखिन्छ। यो भनेकै के हो, त्यसको को फ्याक्टर हो कि होइन? ए वान वान लेखियो, अब ए वान वानको के लेखिन्छ हामीले, मल्टिप्लाई बाई it's के गरिन्छ, को फ्याक्टर गरिन्छ। अनि प्लस माइनस पनि हामीले युज गरेर राख्थ्यौँ नि, अनि प्लस माइनस प्लस माइनस भन्दै पढेको थियौँ। अहिले चाहिँ हामीले त्यही डिफिनेसन अनुसारै हामीले यत्रो डिटर्मिनेन्ट निकाल्दै आयौँ, बट हामीले त्यो डिफिनेसनलाई अलि ध्यान नदिएको मात्रै हो। ए टू थ्री यस्तै गर्थ्यौँ नि, ए थ्री थ्री, बाँकी त जिरो भयो, किन लेख्नु पर्ने भनेर लेखिँदैन है। एउटा कुनै रो कोलुम लेखिन्थ्यो, बाँकी जिरो इन्टु आउँथ्यो यस्तै, प्लस जिरो इन्टु आउँथ्यो, पछाडिको लेखिँदैन। अब फेरि यसलाई एक्सपान्ड गर्दा नि के भयो, ए वान वान इन्टु, अब यसमा चाहिँ के हो, ए इन्टु हो माइनस ए इन्टु हो। सो ए इन्टु गर्दा ए टू टू आयो, सो ए थ्री थ्री आयो। That is triangular matrix लिँदा त्यसको के आउँदो रहेछ, डिटर्मिनेन्ट भनेको के आउँदो रहेछ अरे, त्यसको डायगोनलहरू मल्टिप्लाई गरेर आउँदो रहेछ है। कुनै पनि अप्पर ट्राइङ्गुलर वा लोवर ट्राइङ्गुलर। अब इक्जाममा सर्टकट ट्रिक पनि भयो, कहिलेकाहीँ अप्पर ट्राइङ्गुलर वा लोवर ट्राइङ्गुलर म्याट्रिक्स दियो, डिटर्मिनेन्ट निकाल भन्यो भने सिधै डायगोनलको एलिमेन्ट युज गर्ने। यो चाहिँ थ्योरमतिर भन्दा पनि न्युमेरिकलतिर काम लाउने कुरा भयो है। ओके, अब अर्को कुनै एउटा रो वा कोलुम जिरो भयो भने डिटर्मिनेन्ट जिरो हुन्छ अरे, त्यो अभियसली त्यही भइहाल्यो। जस्तै हाम्रो यो कोलुम छ भने यसलाई हामीले लिएर एक्सपान्ड गरियो, यसलाई लिएर element into cofactor, element into cofactor गर्दै गयौँ भने त जिरो इन्टु समथिङ के हुन्छ, जिरो हुन्छ। फेरि प्लस जिरो इन्टु समथिङ के हुन्छ, जिरो हुन्छ, प्लस जिरो इन्टु समथिङ zero हुन्छ। अझ हाम्रो नर्मल हिसाबले बच्चा जसरी गरिन्थ्यो नि त, यसलाई लिएर भर्खरै जसरी एक्सपान्ड गरेर हेऱ्यो भने पनि त्यसमा केही यसमा अप्ठ्यारो कुरा छैन है। रो वा कोलुम कुनै एउटा भयो भने त्यहीलाई लिएर एक्सपान्ड गरिदिने, अब जिरो इन्टु समथिङ त जिरो आइहाल्छ, सो डिटर्मिनेन्ट जिरै भयो है। अब यो कुरा चाहिँ हामीले प्रुभ नै गर्छौँ। यो थर्ड नम्बरको पोइन्ट, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट र त्यसको ट्रान्सपोजको डिटर्मिनेन्ट चाहिँ बराबर हुन्छ अरे। That is यसकै कुराले के भने फोर र थ्रीको एउटै कुरा है। आखिरी हेरौँ त, म्याट्रिक्स र त्यसको ट्रान्सपोजको डिटर्मिनेन्ट एउटै हुन्छको अर्थ के हो, हामीले कुनै पनि उसबाट रो र कोलुम चेन्ज गरिदियौँ, कुनै पनि म्याट्रिक्सको रो कोलुमहरूलाई इन्टरचेन्ज गरिदियौँ भने के हुन्छ अरे, यो चाहिँ अलि हल्का छुट्टै भयो, यो चाहिँ एउटा रो वा कोलुम भयो, होल, यो चाहिँ होल पुरै म्याट्रिक्स चाहिँ है, म्याट्रिक्स चाहिँ रो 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 थियो, अब यिनीहरूलाई यसरी के बनाइदियो, लाइक कोलुम कोलुम कोलुमलाई रो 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 बनाइदियो। ट्रान्सपोज निकाल्यो भने चाहिँ के हुन्छ अरे, ट्रान्सपोज निकाल्यो भने बराबर यो म्याट्रिक्सको र यो म्याट्रिक्सको त्यसको ट्रान्सपोजको डिटर्मिनेन्ट बराबर। अब हेऱ्यो फोकोले भन्न खोजेको चाहिँ पुरै चेन्ज गर्छ होइन, एउटा मात्रै चेन्ज गर्ने क्या। That is मैले एउटा कुनै रो एक्सचेन्ज गरेँ, अहिले चाहिँ मैले के गरेँ, कोलुम एक्सचेन्ज गरेँ, यो कोलुम र यो कोलुमलाई एक्सचेन्ज गरेँ। सो if any, एउटा मात्रै, एनी वान भनेर लेख्थेँ यसलाई अझ, if any one भनिदिनु, any one rows or column are interchange. So कुनै एउटा रो वा कोलुमलाई हामीले चेन्ज गरिदियौँ भने के हुन्छ अरे, डिटर्मिनेन्टको साइन नेगेटिभ आउँछ है, त्यो बुझ्नु पऱ्यो। अब यसमा रो चेन्ज गरायो भने जस्तो मैले यो रो यो कोलुम, यो कोलुम र यो कोलुमलाई अघि पछि गर्दै भने के हुन्थ्यो, फेरि नेगेटिभ हुन्थ्यो है। सो साइन चेन्ज हुन्छ त्यो। ल अब अर्को हेरौँ त, यो भनेको हाम्रो के गर्थ्यौँ, रो अपरेसन भन्थ्यौँ नि, यो अलि त्यस्तै नै भयो। कुनै एउटा रो लिने प्लस के टाइम्स कुनै अर्को रो, सो कुनै एउटा रो लियो अनि प्लस के टाइम्स कुनै अर्को रो गर्यो भने, अथवा कुनै एउटा कोलुम लियो प्लस के टाइम्स कुनै अर्को कोलुम गर्यो भने, यो हामीले गर्थ्यौँ नि त्यो इलिमेन्ट्री रो अपरेसन गर्दा त्यहाँ तिनवटा अपरेसन हुन्थ्यो नि, यो त्यो मध्येकै एउटा अपरेसन भयो है। त्यो मध्येको त्यो तिनटै अपरेसनकोमा के के हुन्छ हामीले सबै हेर्छौँ है। सो त्यो मध्येकै यो एउटा अपरेसनै के हुन्छ अरे, चेन्ज, केही पनि चेन्ज हुँदो रहेछ, डिटर्मिनेन्ट चेन्ज नहुने रहेछ। भनेपछि एउटा रो लियो, त्यो रोलाई प्लस के टाइम्स अर्को रो गरिदियो भने त्यसमा के हुन्न अरे, डिटर्मिनेन्ट चेन्ज हुन्न। अब अर्को, if any two rows or column are identical, identical हुन्छको अर्थ त्यही लिनियरली डिपेन्डेन्ट हुन्छ है। ओके, अथवा हाम्रो के भन्न सकिन्छ भने सबै जति पनि आइडेन्टिकल भनेर हुन्छ नि, सबै आइडेन्टिकल चाहिँ लिनियरली डिपेन्डेन्टै हुन्छ नै। सो लिनियरली डिपेन्डेन्ट कुराहरू आइडेन्टिकल नहुन्छ कि। अब आइडेन्टिकल भनेको उस्तो उस्तै, अब उस्तो उस्तै कस्तो सेन्समा भन्दा लाइक अब दुईवटा प्रोपोर्सनल हुन सके, जस्तो 1 2 छ भने अर्को रो यसले टूले मल्टिप्लाई गरेर 2 4 यस्तो टाइपको हुन सक्यो। यो दुइटा के भयो? आइडेन्टिकल भयो। अब यही कुरा लिनियर डिपेन्डेन्ट भनेको यही हो कि होइन? यो र यो त यो के, this can be expressed in term of this हो नि त। So identical, linear dependent, exact meaning फरक भयो नि, अहिले यहाँ दिने मिनिङ चाहिँ उस्तो उस्तै हो है। सो लिनियर डिपेन्डेन्ट अथवा आइडेन्टिकल छ भने डिटर्मिनेन्ट के हुन्छ? जिरो हुन्छ। यसलाई नै हामीले पछाडि प्रुभ गरिन्छ है, कसरी हुन्छ यो प्रुभ गरिन्छ। त्यस्तै कुनै पनि म्याट्रिक्सको आफ्नो त्यही एन बाई एन म्याट्रिक्सको हेरिन्छ गरे हामीले है, भन्छ रो वा कोलम बराबरै भयो। एन बाई एन म्याट्रिक्सको ऱ्याङ्क हेरिन्छ र ऱ्याङ्क चाहिँ के अरे सानो भयो, एन भन्दा थोरै भयो, लोवर ऱ्याङ्क भन्ने डिटर्मिनेन्ट के हुन्छ? जिरो। यो त झन् उता यो बाला चाहिँ त्यही कन्सेप्ट भिडियोमै अझ त्यति बेलै पढेको है। त्यति बेलै ऱ्याङ्कको मिनिङ के थियो र ऱ्याङ्क थोरै हुनुको मतलब डिटर्मिनेन्टको मिनिङ के थियो, जोमेट्रिकल तरिकाले हामीले हेरिसकेका छौँ, किन जिरो हुन्छ भन्ने कुरा पनि थाहा छ होला। ओके, अब त यो पनि प्रुभ गर्छौँ फेरि हामीले। Area of triangle equals to like determinant हो, यो भनेको नि कस्तो भन्दा half determinant of U one U two V one V two हो क्या। यो कुरा हामीले प्रुभ गर्छौँ है। अब हामीसित कुनै जिरो अनि यु भनेको हाम्रो एउटा पोइन्ट छ you one you two र भी भनेको हामीसित अर्को पोइन्ट छ भी वान भी टू र जिरो भनेको चाहिँ हाम्रो ट्राइङ्गलको जिरो जिरो हो। सो यो ट्राइङ्गल भने तिनवटा भर्टिसेस हुन्छ, लाइक यो यो यस्तै तिनवटा भर्टिसेस हुन्छ, एउटा भर्टिसेस 0, 0, अर्को भर्टिसेस you one you two, अर्को भी वान भी टू, यस्तरी तिनवटा भर्टिसेस छन् भने यो ट्राइङ्गलको डिटर्मिनेन्ट कति हुन्छ अरे, यो ट्राइङ्गलको एरिया कति हुन्छ अरे, यही हो डिटर्मिनेन्टको हाफ हुन्छ अरे। अनि भोल्युम अफ प्यारलल पाइप्ड भन्यो भने यो डिटर्मिनेन्ट हाफ भयो। इफ यो केसमा टू बाई टूमा प्यारललोग्राम दिएको भए फेरि हाफ हुन्थेन है, डिटर्मिनेन्ट यही हुन्थ्यो, किनकि हामीले कन्सेप्ट भिडियोमा के पढिसक्यौँ, डिटर्मिनेन्टले के जनाउँछ अरे, भोल्युम अफ प्यारललोग्राम जनाउँछ। सो ट्राइङ्गलको भन्यो भने के रहेछ, हाफ अफ डिटर्मिनेन्ट रहेछ। यो चाहिँ टू बाई टूको लागि हो यो केस चाहिँ, र यो केस चाहिँ के हो, थ्री बाई थ्रीको लागि हो। थ्री बाई थ्रीमा प्यारलल पाइप भन्ने हुन्छ। सो यसको चाहिँ डिटर्मिनेन्ट के हुन्छ अरे, तिनवटा भेक्टर दिए हुन्छ, डिटर्मिनेन्ट अफ युभिडब्लु भनेको अब यही भयो डिटर्मिनेन्ट यस्तै युभिडब्लु भनेको अब U one U two U three V one V two V three W one W two W three यो हुन्छ अरे डिटर्मिनेन्ट है। यो भन्दा नि यो माथिको चाहिँ यो थ्योरम प्रुभ गर्छौँ र यो प्रुभ गर्दा भेरिफाई भन्न नि मोस्ट अफ the question यही आइरहेको हुन्छ है। सो तरको प्यारलल पाइप भन्दा नि यही ट्राइङ्गलकै बढी आइरहेको हुन्छ यो भयो। र फेरि यसमा हेरौँ त यो अर्को भेक्टर अपरेसन भयो। अहिलेको एउटा भेक्टर अपरेसनमा के थियो अरे, एउटा रो इक्वल्स टु लाइक हामीले गर्थ्यौँ नि rho one equals to rho one plus two times R two, यो तरिकाले गर्थ्यौँ नि। यस्तो हुँदा के अरे केही पनि चेन्ज हुन्थेन डिटर्मिनेन्टमा, बट अब यसमा चाहिँ चेन्ज हुँदो रहेछ, के टाइम्स गर्दा के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ। Determinant of A equals to यो गर्दा के हुँदो रहेछ, के सिम्पली बाहिर आउँदो रहेछ क्या। डिटर्मिनेन्टबाट के कुनै एउटा रोलाई मल्टिप्लाई गरियो भने केले त्यो के कहाँ आउँदो रहेछ, बाहिर आउँदो रहेछ। ल यही भयो है। ओके, सो अब हाम्रो टेनमा छ, अब अर्को प्रोपर्टी पनि छ। यसरी केही कुरा प्लस भएर बसेन भने हामीले यसलाई दुईवटा डिटर्मिनेन्टमा छुट्याइदिनु मिल्छ है। तलको एलिमेन्ट जे हुन्छ सेम हुन्छ, यो चेन्ज हुन्न। सो ए वान भयो जे थियो त्यही, ए टू भयो जे थियो त्यही, ए थ्री भयो जे थियो त्यही। अब फेरि यो छुट्टिन्छ कि, अब अल्फा छुट्टिन्छ र यहाँ तल जे थियो त्यही भन्न खोज्छु कि यस्तो लाइक 1 + 2 3 + 4, मैले यसलाई टू बाई टू गरेँ है। फाइभ र सिक्स यस्तो थियो भने यसलाई मैले दुई तरिकाले यसरी मैले यसलाई दुईवटा टर्ममा छुट्याइदिनु मिल्यो अरे क्या, दुईवटा डिटर्मिनेन्ट, एउटा 1 5 र 3 6 प्लस अर्को के गर्नु मिल्यो अरे 2 5 र 4 6 यस्तो गर्न मिल्यो अरे कि मैले। सो एउटा प्लस भयो भने यसले गर्दा के हुने भयो, दुईवटा डिटर्मिनेन्ट छुट्टिने भयो क्या, यस्तो भयो है। यो प्रोपर्टी न्युमेरिकलबाट काम लाग्ला। यस्तो यस्तै यही लाइक यस्तै यस्तै प्रोपर्टीको हामीले प्रुफ पनि गर्छौँ है। यसको पनि प्रुफ जस्तै छ, किन यस्तो हुन्छ भनेर हामीले प्रुफ पनि गरिन्छ। ओके, हाम्रो त्यो चाहिँ प्रोपर्टिजहरू भयो है। त्यो प्रोपर्टी चाहिँ इक्जाममा सोधे छैन डाइरेक्टली, बट के भयो अरे त्यहीँ हामीले हेरिसक्यौँ, कति कुरा त्यहीँ प्रुफका कुराहरू त्यहीँ छन्। सो हामीले थ्योरम गर्ने कुराहरू चाहिँ त्यहीँ भइहाल्यो।
र त्यस्तै त्यहाँ कति यति प्रोपर्टी छन् कि कुनै कुनै जो इक्जाम्पल लाइक हामीले एक्सर्साइजहरू जुन गरिन्छ, न्युमेरिकल्सहरू जुन गरिन्छ, त्यसमा चाहिँ युज हुने खाले त्यो प्रोपर्टी हामीले यसै जान्नुपर्ने टाइपको प्रोपर्टी छ है। सर्टेन केही भयो। ओके, ल अब त्यसो भए इक्वेसन सल्भ गर्ने तरिका क्रामर्स रुल र अब हामीले इन्भर्स म्याट्रिक मेथड नि छ यहाँ। र अस्ति नै यो इन्भर्सको चाहिँ हामीले उता सुरुमै पढ्ने बेलातिर कुरा थियो क्या, इन्भर्सको बल्ल यहाँ गएर आयो है कुरा डिटर्मिनेन्ट। सो क्रामर्स रुल त थाहा होला, यो क्रामर्स रुलबाट इक्वेसन सल्भ गर्ने तरिका है। क्रामर्स रुलमा जस्तै के हुन्थ्यो अरे, कोफिसियन्टहरूलाई हामी लेख्थ्यौँ जस्तै मानिलिउँ a11 x1 plus a12 x2 plus a13 x3 equals to like मैले C1 लेखेँ अथवा B1 नै लेखिदिउँ, अनि a21 x1 plus a22 x2 plus a23 x3 equals to b2 र a31 x1 plus a32 x2 plus a3 x3 equals to b3। यो तरिका चाहिँ हेर्नु एउटा कुरा, जतिवटा अननोन छ त्यतिवटै इक्वेसन भन्नु पऱ्यो है, त्यति बेला मात्रै युज गर्नु मिल्यो फेरि क्रामर्स रुल। र यसले के अरे A11 लेखिन्छ, A21 A31 भनेको कोफिसियन्टहरूलाई हामी लेखिन्छ यसरी A12 A22 A32 A13 A23 A33 कोफिसियन्टहरू लेखिन्छ। यो कोफिसियन्टको उसलाई हामीले के भन्छ, डिटर्मिनेन्ट डी भन्छ। अहिले यहीँ लेखे डिटर्मिनेन्ट अफ ए भनेको यही हो, यही अनुसार लेखिदिउँ न, डिटर्मिनेन्ट अफ ए टाइपको लेखिदिउँ, यो लेखिन्छ। र अब हाम्रो चाहिँ के मानिन्छ अरे, अब यहाँ मध्ये एउटा कुनै यो लास्टकोले रिप्लेस गरिदिने क्या, यहाँकोले यो सुरुको यो फर्स्टलाई रिप्लेस गरिदियो भने त्यसलाई हामीले कसरी भने डिटर्मिनेन्ट अफ ए वान, ए वानले जसरी यसले रिप्रेजेन्ट गरौँ है। यसले भनेको के अरे, जुन यो एक्स वान भन्ने भेरिएबल छ यसको कोफिसियन्टहरूलाई रिप्लेस गरिदिने, केले रिप्लेस गर्ने, लास्टको कन्सट्यान्टले। So B one B two B three र यो डिटर्मिनेन्टलाई त्यसले रिप्लेस गर्ने A one two A two two A one three A three two A three two A one three A two three A three three। यो चाहिँ सबलाई थाहा होला, त्यही पनि मैले अब भनिदिएँ है, अब यहाँ छ त्यो। ओके, यो तरिका यस्तो छ भने यति बेला एक्स वानको भ्यालु के हुन्छ अरे, ओर यो डिटर्मिनेन्ट डिभाइडेड बाई यो determinant, determinant A one divided by determinant A जस्तो डिटर्मिनेन्ट ए भयो यो भयो। अब त्यस्तै सिम्पली के हुन्थ्यो अरे, अब एक्स टूको भ्यालु निकाल्दा के गर्थ्यौँ, फेरि यो भ्यालुलाई चेन्ज गर्थेनौँ, यो भ्यालु यहाँ जे हो त्यो सबै लेख्थ्यौँ, बट त्यो रिप्लेस चाहिँ के गर्थ्यौँ, यसलाई रिप्लेस गर्थ्यौँ, यसलाई हटाएर के गर्थ्यौँ B one B two B three गर्थ्यौँ र यहाँ चाहिँ अगाडिको भ्यालु जे हो त्यही ए वान वान यहाँ ए टू वान र ए थ्री वान लेख्थ्यौँ र यो जुन डिटर्मिनेन्ट आउँथ्यो त्यसलाई हामीले ए टू यसरी लेख्थ्यौँ र एक्स टू भनेको चाहिँ के अरे यो ए टूको determinant divided by determinant of A, यसरी एक्स टूको भ्यालु आउँथ्यो हो। यसरी पनि हामीले इक्वेसन सल्भ गर्न सकिँदो रहेछ है। सो इक्वेसन सल्भ गर्ने यो नयाँ मेथड हो। नर्मल्ली अब त्यही हो, यो खासै इक्जाम्पल के ओल्ड is गोल्डतिर क्वेसन त छैन अब, बट कुनै पनि केसमा इफ यसरी इक्जाम्पल आफूलाई सल्भ गर्न छिटो लाउँछ, अब आफूलाई मजा लाउँछ भने यो तरिकाले सल्भ गरे पनि भयो, नत्र यसलाई यत्तिकै बुझे मात्रै भयो। यो तरिका एक्जिस्ट गर्थ्यो, यो त नर्मली 9, 10, 11, 12 पढ्दै आएको कुरा, धेरै नै पढेकै कुरा हो है यो क्रामर्स रुल। यसमा अब त्यो धेरै भन्नु नपर्ला। भनेको जस कुन अरे अब हामीलाई एक्स थ्रीको भ्यालु चाहियो भने थर्ड कोलुमलाई लास्टको कन्सटेन्टले रिप्लेस गरिदिने र त्यो डिटर्मिनेन्ट निकाल्ने र त्यो डिटर्मिनेन्टलाई यो डिटर्मिनेन्टले डिभाइड गरिदिने है। That is हाम्रो क्रामर्स रुल यो। अब हेर यो कुरा चाहिँ हेरौँ, यो कुरा चाहिँ क्वेसनमा आइरहेको थियो। कुनै पनि डिटर्मिनेन्टको प्रोडक्ट गरेर निकाल्ने, मल्टिप्लाई गरेर गर्नु दुईवटा डिटर्मिनेन्ट। म्याट्रिक्सको मल्टिप्लिकेसन त आउँथ्यो होला, यो चाहिँ हल्का म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन भन्दा छुट्टै छ है। म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लिकेसन हाम्रो टेक्निक के थियो अरे, एउटा रो लियो, यो कोलुमलाई मल्टिप्लाई गर्यो, फेरि यता साइडमा सर्यो यो कोलुमलाई मल्टिप्लाई गर्यो, फेरि यता साइडमा सर्यो यो कोलुमलाई मल्टिप्लाई गर्यो। बट हाम्रो यता चाहिँ के हुन्छ भने रो लियो, यो रोलाई नै मल्टिप्लाई गर्यो, फेरि त्यो लियो अनि अर्को रोलाई मल्टिप्लाई गर्यो, फेरि यो रो लियो अनि अर्को रोलाई। यति बेला के हो, जसरी कोलुम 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 गर्दा हामीले यो साइडमा सर्थ्यौँ नि, यो फर्स्ट यताको फर्स्ट रो लियो, यताको फर्स्ट रोलाई मल्टिप्लाई गर्यो, यो गर्यो। अब साइडमा लेख्ने कि तल लेख्ने कन्फ्युजनै हो।
तल कति बेला लेख्ने अरे? उति बेला नि हामी यो रो र तल झऱ्यो भने तल लेख्थ्यौँ, नत्र साइडै हो कि लेख्ने। सो रो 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 लेख्दै जाने अरे। कति बेला यसले यता गर्ने, साइडमा लेख्ने। फेरि योबाट हामी तल्लो रोमा झऱ्यौँ, अब यो रोको पालि आयो भने यहाँ तल पनि के अरे? तल झर्ने। यसरी नै मल्टिप्लाई गर्दै जाने भनेको। अब उता रो कोलुम हुन्थ्यो भने यता सिम्पली रो रो भयो। अब उता रो कोलुम भन्दा त रो कोलुम गर्थ्यो, अब साइडमा लेखिन्थ्यो, फेरि रो कोलुम, अनि अझै यता लेखिन्थ्यो। अब पनि के भयो अरे? रो इन्टु रो यहाँ लेख्यो सुरुमा। अब रो इन्टु यो सेकेन्ड रो गरिन्छ, अब कहाँ लेख्ने अरे? यहाँ लेख्ने। र यो रो इन्टु यो थर्ड रो गरिन्छ, अनि यहाँ लेख्ने। अब के भयो अरे? अब हामी तल झऱ्यौँ। अब यो रोको काम भइयो, यो रोले सबै मल्टिप्लाई गरेर सकियो। अब यो रोले मल्टिप्लाई, यो रोले गर्दा तल झर्सी कहाँ हुने अरे? तल। अब यो रोले यो फर्स्ट रोलाई मल्टिप्लाई गर्छ, यहाँ लेख्छौँ। यो रोले यो सेकेन्ड रोलाई मल्टिप्लाई गर्छ, यहाँ लेख्छौँ। अनि यो रोले यो थर्ड रोलाई मल्टिप्लाई गर्छ, हामी यहाँ लेख्छौँ। त्यस्तै यो रोले यो रोलाई मल्टिप्लाई गर्छ, यहाँ लेख्छौँ। यो रोले यो रोलाई मल्टिप्लाई गर्छ यहाँ, यो रोले यो रोलाई मल्टिप्लाई गर्छ यहाँ। सो मल्टिप्लाई फेरि क्यारेर गर्छ भन्दा त त्यही म्याट्रिक्स मल्टिप्लाई जसरी त्यो हेर्ने है। हरेक करस्पोन्डिङ इलिमेन्टले एक आपस करस्पोन्डिङ इलिमेन्टलाई मल्टिप्लाई गर्छ अनि जोडिन्छ। जस्तै ए वान र पी वान मल्टिप्लाई हुन्छ, अनि ए वान पी वान यो भयो, प्लस के हुन्छ अरे? B one Q one plus C one R one। यसरी यो रो र यो रो मल्टिप्लाई हुँदा त्यही अरे है। ए वान पी वान मल्टिप्लाई हुने, बी वान क्यु वान मल्टिप्लाई हुने, सी वान आर वान मल्टिप्लाई हुने, अनि जोडिने। यो चाहिँ म्याट्रिक्स म्याट्रिक्स भयो। सो रो रो र हाम्रो के भयो अरे? रो रो प्रोडक्ट यो भयो। अब उता रो र कोलुम जुन प्रोडक्ट थियो, त्यो चाहिँ म्याट्रिक्सको है। डिटर्मिनेन्टको लागि चाहिँ रो र रो है। अलि त्यो चाहिँ सम्झिनु पऱ्यो। ल, अब इन्भर्स मेथडबाट सल्भ गर्ने इक्वेसन। अब यो पहिला हामीले त्यही उता रो रिड्युस इक्वेलन पढ्ने बेला एकजना कोल सोध्नु भएको थियो। हो, अब इन्भर्स मेथडबाट सल्भ गर्ने तरिका चाहिँ यहाँ आयो है। बल्ल हामीले यहाँ पढ्छौँ। इन्भर्सबाट सल्भ गर्दा हामीले के गर्छौँ भने सिम्पली यो फर्मुला युज गर्छौँ। हाम्रो यस्तो फर्ममा हुन्छ नि त equation, AX equals to be फर्ममा हुन्छ। सो हामीले यो निकाल्न सक्यो भने चाहिँ इन्भर्स तरिकाले गर्न सकिन्छ क्या। एक्स इक्वल्स टु के अरे? ए इन्भर्स बी। यो निकाल अथवा यस्तै गऱ्यो, किनकि यसलाई के अरे? लेफ्ट साइडबाट ए इन्भर्सले यसलाई ए इन्भर्सले मल्टिप्लाई गरिदियो भने त ए इन्भर्स इन्टु ए गर्दा आई आउँछ, यो हराएर जान्छ र एक्स इक्वल्स टु के भन्छ? ए इन्भर्स बी भन्छ नि त। हो, सो हामीलाई आयो एक्सको भ्यालु चाहिँ सजिलो रहेछ निकाल्ने। एक्सको भ्यालु भनेको simply product of A inverse matrix र बी भन्ने भेक्टर, म्याट्रिक्स र भेक्टर मल्टिप्लिकेसन गऱ्यो भने एन्सर आउँदो रहेछ। र त्यो म्याट्रिक्स चाहिँ के रहेछ? हामीलाई ए भन्ने म्याट्रिक्स त पहिल्यै थाहा हुन्छ, इक्वेसन नै दिए हुन्छ। यो म्याट्रिक्स त हामीलाई थाहा हुन्छ, यो बी पनि थाहा हुन्छ। हामीलाई थाहा नभएको त यही एक्स हो। हामीले एक्स खोजेको र एक्स खोज्दा के अरे हामीलाई ए इन्भर्स थाहा भयो भने ए इन्भर्स इन्टु बी गरेर के निकाल्न सकिन्थ्यो अरे? एक्सको सोल्युसनहरू निकाल्न सकिन्थ्यो। त्यसो भए इन्भर्स निकाल्ने क्यारेर? भर्खर अगाडिको लेसनमा हामीले पढि पनि सक्यौँ त्यो कुरा, त्यो तरिकाले पढ्यौँ है। इन्भर्स निकाल्ने के थियो अरे? लेफ्ट इन्भर्स भन्थ्यो, राइट इन्भर्स भन्थ्यो। एक दुईवटा क्वेसन पनि गरियो होला, लेफ्ट इन्भर्स निकाल्ने, राइट इन्भर्स निकाल्ने। त्यति बेला कसरी गरिन्थ्यो? बीलाई ए को इन्भर्स मानिन्थ्यो। Suppose B is inverse of A भन्थ्यो, अनि बिए इक्वल्स टु I गरिन्थ्यो अथवा एबी इक्वल्स टु I गरिन्थ्यो। अनि यसको सबै म्याट्रिक्स मल्टिप्लाई गरिन्थ्यो। म्याट्रिक्स म्याट्रिक्स मल्टिप्लाई गरेर अनि फेरि इक्वेटिङ गरेर इक्वेसनहरू निकालेर बीको भ्यालुहरू निकालिन्थ्यो है। त्यो चाहिँ अलि लफडा जस्तै थियो, त्यो अलि हल्का कम्प्लेक्सै थियो। त्यो तरिकाले के भयो भन्दा इन्भर्स चाहिँ त्यो तरिकाले फेरि नन स्क्वायर म्याट्रिक्सको पनि इन्भर्स आउँछ। यो तरिकाले चाहिँ फेरि स्क्वायर म्याट्रिक्सको मात्रै। अब हामी डिटर्मिनेन्ट पढ्दा सबै जति पनि कुरा हुन्छ, सबै स्क्वायर म्याट्रिक्सको मात्रै हुन्छ डिटर्मिनेन्टको, किनकि डिफिनेसनै हामीले के लेख्यौँ? एन बाई एन म्याट्रिक्स भनेर, एन बाई एन अर्डरको म्याट्रिक्स भनेर लेख्यौँ। सो डिटर्मिनेन्ट सबै कुरा स्क्वायर म्याट्रिक्सहरूकै कुरा आउँछन्। अब यहाँ पनि इन्भर्स निकाल्दा त्यही है, स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो। र यो तरिकाले इन्भर्स निकाल्न अलि त्यस्तो न्युमेरिकल्ली लफडा चाहिँ हुन्न, लाइक भ्यालुहरू के अनि अब इक्वेसन गाह्रो सल्भ गर्नु त्यो चाहिँ हुन्न। बट फेरि लेन्दी चाहिँ एकदम लेन्दी हुन्छ यो, किन टु बाई टूको सम्म त एकदम त्यति धेरै लेन्दी हुन्न। जब थ्री बाई थ्रीबाट कुरा आउँछ, लेन्दी हुन्छ, किनकि हामीले एडजोइन्ट निकाल्नुपर्छ क्या। डिटर्मिनेन्ट त हामीले निकालिहाल्छौँ, डिटर्मिनेन्ट निकाल्नु त्यति गाह्रो भएन। त्यसो भने एडजोइन्ट, अब यो एडजोइन्ट भनेको के हो बुझ्नु पऱ्यो। एडजोइन्ट भनेको के रहेछ अरे? Transpose of cofactor of matrix। म्याट्रिक्सको कोफ्याक्टर निकाल्ने अरे र त्यो कोफ्याक्टर म्याट्रिक्सको के निकाल्ने अरे? ट्रान्सपोज निकाल्ने अरे। त्यही ट्रान्सपोज भनेकै एडजोइन्ट अफ ए रहेछ। सपोज त्यो भन्न खोजेको ए भन्ने मेरो थाहा, A11, A12, N3, यो मेरो ए छ। यति बेला अहिले भर्खरै के कुरा गरेँ मैले?
यहाँ भएको हरेक इलिमेन्टको के निकाल्न मिल्छ अरे? को फ्याक्टर। सो सपोज मैले ए वान वानको को फ्याक्टर निकालेँ, ए वान टूको को फ्याक्टर निकालेँ, ए वान थ्रीको को फ्याक्टर निकालेँ, अनि को फ्याक्टरकै एउटा म्याट्रिक्स बनाइदिएँ क्या मैले। सबै को फ्याक्टर कलेक्ट गरेर एउटा म्याट्रिक्स बनाइदिएँ, जसमा लाइक करस्पोन्डिङ इलिमेन्टको करस्पोन्डिङ को फ्याक्टर पोजिसन चाहिँ त्यो करस्पोन्डिङै भयो, पोजिसनहरू मैले चेन्ज गराइनँ, मात्र मैले इलिमेन्टको ठाउँमा मैले के लिएर आइदिएँ, त्यो इलिमेन्टको को फ्याक्टर लेखिदिएँ। हो, यो इलिमेन्टको ठाउँमा तिनीहरूको को फ्याक्टर लेखेर बनाएको म्याट्रिक्स चाहिँ हामीले के भन्छौँ, यो म्याट्रिक्सलाई को फ्याक्टर म्याट्रिक्स भन्छौँ। र यो को फ्याक्टर म्याट्रिक्सलाई ट्रान्सपोज गरिदियो भने, सो यो जुन को फ्याक्टर म्याट्रिक्स छ यसको ट्रान्सपोज गरिदियो भने नै त्यो म्याट्रिक्सलाई के भन्दो रहेछौँ? एडजोइन्ट। That is यसको ट्रान्सपोज मतलब रो कोलुम एक्सचेन्ज भयो। अब यो कुराहरू अब यस्तै ठाडो भएर आयो कि यसरी आयो, that is C one one, C one two, C one three, अनि यो रो अहिले यो कोलुम बने C two one, C two two, C two three यसरी बने, र यो रो यो कोलुम बने, that is यो भने हो। यो म्याट्रिक्स नै मेरो के अरे एडजोइन्ट हो, यो म्याट्रिक्स हो, यो डिटर्मिनेन्ट होइन, डिटर्मिनेन्टको सिम्बल भएछ, यो म्याट्रिक्सको सिम्बल हो है। ए भन्ने सबै यो म्याट्रिक्स है, ए भन्ने म्याट्रिक्स छ भने त्यो म्याट्रिक्सको के गर्छौँ अरे हरेक इलिमेन्टको को फ्याक्टर निकाल्छौँ, र जुन इलिमेन्टको को फ्याक्टर हो लाइक इलिमेन्ट आफू जुन पोजिसनमा छ त्यसको त्यही पोजिसनमा को फ्याक्टरहरू लेख्छौँ। त्यसरी लिस्ट डाउन गरिसकेपछि त्यो म्याट्रिक्स के बन्छ अरे को फ्याक्टरको म्याट्रिक्स बन्छ, र को फ्याक्टरको म्याट्रिक्सको पनि फेरि के निकाल्छौँ अरे ट्रान्सपोज निकाल्छौँ, र त्यो ट्रान्सपोज निकालेको त्यो म्याट्रिक्सलाई नै हामीले के भन्छौँ एडजोइन्ट म्याट्रिक्स भन्छौँ। र यो एडजोइन्ट म्याट्रिक्स र के एडजोइन्ट म्याट्रिक्सलाई के गर्ने अरे डिटर्मिनेन्टले डिभाइड गरिदिने। जुन एडजोइन्ट म्याट्रिक्स हुन्छ यस्तो हुन्छ, अनि डिभाइड भने यहाँ सर्टेन एउटा भ्यालु आउँछ 1/2 भने यस्तो के गर्ने यहाँको हरेक इलिमेन्टलाई के गर्ने टूले डिभाइड गर्ने हो नि त, त्यो त थाहा नि त। यो भने मल्टिप्लाई भयो भने हरेक इलिमेन्टलाई, डिभाइड भयो भने हरेक इलिमेन्टले, त्यो जस्तै हो। सो 1/2 आयो भने यहाँ भित्रको हरेक इलिमेन्टलाई चाहिँ हामीले यो चाहिँ म्याट्रिक्स हो, यो फेरि डिटर्मिनेन्ट होइन म्याट्रिक्स हो। डिटर्मिनेन्ट भए चाहिँ हरेक इलिमेन्टलाई मल्टिप्लाई अथवा डिभाइड हुन्न, एउटा मात्रै रो वा एउटा मात्रै कोलुममा हुन्छ डिभाइड मल्टिप्लाई। म्याट्रिक्समा चाहिँ हरेक इलिमेन्टलाई डिभाइड हुन्छ यो डिटर्मिनेन्ट गरेर। अनि यो म्याट्रिक्स चाहिँ के भयो हाम्रो ए इन्भर्स म्याट्रिक्स भयो। अब यो इन्भर्स, यो ए इन्भर्स यो जुन म्याट्रिक्स आयो यो म्याट्रिक्स र बी भन्ने भेक्टर मल्टिप्लाई गरे भए हाम्रो सिस्टम अफ इक्वेसनबाट एक्सको भ्यालु आउँथ्यो है। सो के भयो यसलाई न्युमेरिकल्ली गाह्रो भएन यो कुरा। लाइक अब उता हुन्थ्यो नि त, उता त ए बी गरेर बीलाई गेस हानेर निकाल्ने टाइपकोमा हुँदा त बीबाट कति धेरै 4 5 6 7वटै इक्वेसनहरू बन्थे, कति धेरै इक्वेसन हुन्थ्यो, सब इक्वेसनलाई सल्भ गर्नु पर्यो, अझै लफडा हुन्थ्यो होइन यो गर्दा। अब यो तरिका के भयो इन्भर्स निकाल्न गाह्रो कुरा भएन, बट अलि लामो चाहिँ हुन सक्यो। किन लामो? यी हामीले पहिला हरेक एलिमेन्टको के अरे को फ्याक्टर निकाल्न पर्यो, त्यो एउटैको को फ्याक्टर निकाल्न कति टाइम लाउँछ नि। सी वान वान भनेको कसरी लेख्नु पर्यो A two two, A three two, A two three, A three three, यसरी यो गर्नु पर्यो। अनि इक्वल्स टु अब यहाँ कुनै एन्सर आउँछ यो इन्टु यो माइनस यो इन्टु यो भएर फेरि सी वान वान मात्र होइन यो पनि निकाल्नु पर्यो, दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ, नौवटा चाहिँ यहाँबाट भयो, 3 3 3 गर्दै यहाँबाट नौवटा जति चाहिँ को फ्याक्टरै निकाल्नु पर्यो। को फ्याक्टर निकाल्दा एक पेज बोरिङ छ क्या। सो यो तरिकाले system of equation solve inverse निकाल भन्दा चाहिँ अब कि यो तरिका कि यही नै हो है। इन्भर्स निकाल भन्दा दुईवटा तरिका भयो, कि त यो यसरी एबी इक्वल्स टु I गरेरै गर्नु पर्यो कि यही तरिकाले गर्नु पर्यो, यो दुइटामा एउटा चुज गर्ने। इफ आफूलाई लेन्दी भए पनि केही हुन्न, मलाई न्युमेरिकलमा प्रब्लम नहोस्, हिसाब गर्दा खासै प्रब्लम नहोस्, लेन्दी भयो भने म गर्न सक्छु भन्यो भने यो भर्खरै पढेको इन्भर्सको तरिका एकदम बेस्ट हुन्छ, यो फलो गर्ने। फेरि कसैलाई हुन्छ म झ्यापझुप मलाई चाँटो निकाल्न बरु इक्वेजनहरू म झ्यापझुप सल्भ गर्न सक्छु भन्यो भने चाहिँ फेरि एबी इक्वल्स टु I गर्ने तरिका छोटो पर्छ है। सो यो स्क्वायर म्याट्रिक्सको भयो भने फेरि यो दुइटा अप्सन भयो है। स्क्वायर म्याट्रिक्स भएन भने त फेरि यो दुइटा अप्सन पनि हुन्न, हाम्रो स्क्वायर म्याट्रिक्सको लागि हो। सो स्क्वायर म्याट्रिक्स भनेको के अरे दुइटा अप्सन हुन्छ, अरू अरू तरिका भन्दा यही फलो गर्नुपर्छ। नन स्क्वायर छ भने ए दिएछ भन्यो भने बी भनेको के अरे ए इन्भर्स, बी भनेको ए इन्भर्स छ भने यो निकाल्ने बेला हिजो अस्ति जुन तरिकाले इन्भर्स निकालियो त्यही तरिका फलो गर्नुपर्छ। अब स्क्वायर म्याट्रिक्स भयो भने दुईवटा तरिका भयो, यसलाई एउटा तरिका एबी इक्वल्स टु I तरिका भयो, एउटा ए इन्भर्सको फर्मुला लाएर ए इन्भर्स भनेको एडजोइन्ट अफ ए निकाल्ने पहिला र एडजोइन्ट अफ एलाई डिटर्मिनेन्टले डिभाइड गर्ने, यो तरिका युज गर्न सक्यो। यो तरिका के भयो न्युमेरिकल्ली सजिलो भयो, धेरै त्यति कम्प्लेक्स क्यालकुलेसनहरू गर्न परेन यसमा है, इक्वेसन त्यस्तो सल्भ गर्न परेन। न्युमेरिकल्ली कुन कुन कुरा मल्टिप्लाई डिभाइडको त्यो को फ्याक्टर निकाल्दा यो इन्टु यो माइनस यो इन्टु यो गर्नु त हो।
अरू अरू मल्टिप्लिकेसन यहाँ अरू त्यस्तो गाह्रो कुरा हुन्न। बट यसमा के हुन्छ अरे, किनकि यसमा बी पुरै कम्प्लिटली ऱ्यान्डम हुन्छ, हामीले गेस हान्न पर्ने हुन्छ। र अझै 3 बाई 3को लागि त झन् यो नै ठिक होला, 2 बाई 2सम्मको लागि यो ठिकै हुन्छ। अब झन् अर्डर बन्यो भने त यहाँ 3 बाई 3 भन्दा कतिवटा हुन्छ, 9वटा इक्वेसन हुन्छ। त्यो 9वटा इक्वेसनलाई सल्भ गरेर यहाँको 9वटा भ्यालु निकाल्नुभन्दा त यही लेन्दी भए पनि यहाँको अलिक कम्प्लेक्स जस्तो हुनसक्छ नि त। सो यहाँको चाहिँ लेन्दी भयो भने अथवा यही पनि लेन्दी हुनसक्छ 9वटा इक्वेसन हुँदा। सो त्यति बेला यही ठिक भयो। अब भनेको you have two choices, अब दुइटा चोइस छ, आफ्नो मनको कुरा हो, जे गर्न मन लाग्यो त्यही गर्ने, दुइटै तरिका भ्यालिड हुन् है। यो तरिकाले अब इन्भर्स निकाल्ने तरिका पनि हेरियो, बट इक्वेसन सल्भ गर्नलाई नि यो इन्भर्स तरिकाले नि के अरे इक्वेसन सल्भ गर्न चाहिँ मिल्छ, x equals to A inverse B गरेर सल्भ गर्न चाहिँ मिल्छ। यो तरिका भन्छ चाहिँ म इक्वेसन सल्भ गर्न चाहिँ त्यही रो रिड्युस्ड इक्वेलन फर्म नै सजेस्ट गर्छु है। त्यो त्यति लाइक त्यस्तो धेरै लामो जस्तो हुन्न कि, यो त इन्भर्स निकाल्दा निकाल्दै झ्याउ लाउँछ, 2 बाई 2सम्म त ठिकै हो, अब 3 बाई 3बाट त 2-3 पेजै पुग्छ उस्तै भएर इन्भर्स त को फ्याक्टरले हो क्या, अठा त होइन, को फ्याक्टर निकाल्दा चाहिँ एकदम धेरै टाइम लाउँछ है। सो त्यो निकाल्दा लामो लाउन सक्छ आफूलाई, त्यो त्यही भएर यो तरिका हुन्छ नि म इक्वेसन सल्भ गर्ने बेला चाहिँ म त्यही भन्छु, बट इन्भर्स निकाल भन्ने बेला चाहिँ यो चोइस, इन्भर्स निकाल भन्ने बेला यो दुइटै भ्यालिड हुन्छन् तरिकाहरू, यो तरिकाले गरे नि भयो, यो तरिकाले गरे नि भयो। अब I think यही तरिकाले चाहिँ सजिलो होला, किनकि यसमा धेरै यही इन्भर्समा चाहिँ त्यो धेरै न्युमेरिकल पाटो त्यो जुन इक्वेसन सल्भ गरेर अननोन भ्यालुहरू खोज्ने जस्तो त हुन्न नि त। यसमा त के के भ्यालु हो थाहा हुन्छ, त्यही मात्र त्यो भ्यालुमा प्लस माइनस मिस्टेक नगर्ने हो। फेरि यसमा फेरि प्लस माइनस चाहिँ मिस्टेक हुनसक्छ है, त्यही को फ्याक्टरकै माइनस गर्न छोड्न सकिन्छ कट्ठा को, त्यो त्यस्तो मिस्टेक चाहिँ हुनसक्छ। कट्ठा फेरि कसैको बानी के हुन्छ, ऱ्यान्डमली लाइक प्लस लेख्ने माइनस लेख्ने प्लस लेख्ने माइनस लेख्ने गरिरहेको हुन्छन् क्या को फ्याक्टरको, त्यो चाहिँ के हुन्छ 3 बाई 3सम्म चाहिँ मिल्छ, plus minus plus minus plus minus अल्टरनेटमा जान्छ। बट 4 बाई 4 आइदियो भने त्यो मिल्दैन है। फेरि 3 बाई 3सम्म त के हुन्छ, एउटा को फ्याक्टर प्लस अर्को फ्याक्टर माइनस, यो प्लस यो माइनस, यसरी जान्छ 3 बाई 3को को फ्याक्टर, बट 4 बाई 4मा अलि यस्तो हुन्न है। सो यो तरिकाले त्यस्तामा त्यो सानोतिनो साइनको कुराहरू याद गऱ्यो भने यही तरिकाले इन्भर्स निकाल्न चाहिँ यही तरिकाले ठिक हुन्छ है। ओके, सो यो हाम्रो यही भयो इन्भर्सको कुरा। अनि यो मल्टिप्लिकेसनको कुरा नि याद गर्ने, यो पनि इक्जाममा आएको छ क्वेसन। र अर्को के छ हाम्रो क्रामर्स रुल पनि छ। ओके, यो चाहिँ कन्सेप्टहरू भयो। ल अब चाहिँ थ्योरमहरू छ। थ्योरममा एउटा यो थ्योरम गरिहालौँ न, त्यति गाह्रो छैन, यो गरौँ ल अनि गरौँ ल। ल थ्योरम चाहिँ है हाम्रो के भने अब चाहिँ हामी थ्योरमहरू सुरु भयो। यहाँ चाहिँ छन् है म्याट्रिक्सको डिटर्मिनेन्टको धेरै नै छन् थ्योरम, प्लस हामीले अगाडिको के अरे यो 5 र 6 मिक्स टाइपको थ्योरमहरू पनि गरिन्छ। सो यसमा चाहिँ अलिक थ्योरम धेरै नै छन्, बट त्यति त्यस्तो गाह्रो गाह्रो चाहिँ छैनन्। अब त्यो कुनै कुनै ठाउँ चाहिँ त्यो म्याट्रिक्सको अघिको डिफिनेसन युज हुने ठाउँ चाहिँ अलि, किनकि त्यो तरिकाले अहिलेसम्म डिफाइन पढेको थिएन नि त डिटर्मिनेन्टको। सो त्यो डिटर्मिनेन्टको त्यो डिफिनेसन युज त गरेको न्युमेरिकलहरू गर्दा सब त्यही डिफिनेसनकै हिसाबले एक्सपान्ड गर्दै गर्दै गएको, त्यही एक्सपान्ड गर्दै डिटर्मिनेन्ट निकाल्दै गरेकै खासमा त्यही हो गरेको, बट त्यसलाई त्यो हिसाबले नहेरेको भएर अलिक कम त्यहाँ झुक्किन सक्छ, अरू ठाउँ चाहिँ सजिलै छ है। अब यसले के भने ए भन्ने एन बाई एन म्याट्रिक्स छ अरे, सो स्क्वायर म्याट्रिक्सकै कुरा गरिन्छ सबै। ई भन्ने इलिमेन्ट्री म्याट्रिक्स छ अरे। इलिमेन्ट्री म्याट्रिक्स हामी कुरा गरिसक्यौँ के अरे आइडेन्टिटी म्याट्रिक्स छ, त्यो तिनवटा रो अपरेसन अथवा कोलुम अपरेसन्सहरू हुन्छन् हाम्रा, तीमध्ये एउटा इलिमेन्ट्री अपरेसन लाउन पाइयो, त्यो तिनवटा मात्रै एउटा एउटा मात्रै लाउन पाइयो, र त्यो लासी जुन म्याट्रिक्स आउँछ त्यो नै के हो हाम्रो इलिमेन्ट्री म्याट्रिक्स हो। So determinant of EA भनेको के हुन्छ अरे यार, determinant of E into determinant of A हुन्छ। यो कुरा प्रुभ गर्न पर्यो। त्यसो भने सपोज अब सोल्युसन भनौँ, सोल्युसन लेट ई कस्ट एउटा इलिमेन्ट्री म्याट्रिक्स सपोज गरिदिउँ 1 0 सबै 0 हुन्छ अरे है, अनि यो 0, अब यो सेकेन्डमा 1 सबै 0, त्यस्तै त्यस्तै हुँदै गएर कुनै ठाउँ होला 0 0, मानिलिउँ यहाँ कुनै ठाउँ पाइभोट पोजिसन 1 नभइकन सी छ, यो इलिमेन्ट्री भयो नि त, क्याटर इलिमेन्ट्री भयो अरे यो लाइक यो जुन अब मानिलिउँ यो कुनै जेथ रो होला, यो जेथ रोमा के गरियो हामीले लाइक अथवा आरजे जेथ रोमा अथवा सी टाइम्स आरजे गरियो। That is हामीले एउटा इलिमेन्ट्री अपरेसन युज गरियो नि त। सो इलिमेन्ट्री अपरेसन कि यो नै हो कि रोहरू स्वाप गर्ने हो कि त के हो, यो आरजे प्लस यो प्लस यो। सो कुनै अरू रो वा कोलुम ल्याएर प्लस गरे पनि आखिरी कुरा त्यही हो कि होइन? यो ल्याएर सी टाइम्स यो गरे पनि आखिरी हो, यहाँ वान आउँथ्यो होला, अनि यहाँ त यही नै हुन्थ्यो, यहाँ वान र यहाँ सी नै हुन्थ्यो। सो त्यो खासै फरक हुँदैन। यो चाहिँ हामीले एउटा इलिमेन्ट्री चाहिँ लियौँ है, एउटा इलिमेन्ट्री लिएर गऱ्यौँ। अब यो तिनवटा अपरेसन जुन लिएर गरे पनि भयो। सो वान जिरो के भयो अरे, जिरो वान जिरो, त्यस्तै गर्दै गर्दै गर्दा एउटामा हामी कहाँ पुगिन्छ अरे, बिचमा सी छ, अनि लास्टको सबभन्दा लास्टको जेरो जेरो गर्दा गर्दा लास्टमा यहाँ आउँछ वान। This is a के भयो, इलिमेन्ट्री म्याट्रिक्स। ए एलिमेन्ट्री म्याट्रिक्स किन इलिमेन्ट्री भयो अरे, किनकि यो आई भन्नेमा रो कुनै जेथ रोलाई सी टाइम्स आरजे गरियो, because in I यो अपरेसन गरेर आएको है, आईमा यो अपरेसन गरेर आएको हुनाले यसलाई हामीले एलिमेन्ट्री म्याट्रिक्स भनियो। त्यहाँदेखि यसको डिटर्मिनेन्ट के हुन्छ, डिटर्मिनेन्ट अफ ई कति हुन्छ, ल हेरौँ। पहिला सी निकालिदिउँ बाहिर, यो सीलाई निकालिदिउँ, सी हाम्रो बाहिर आउँछ किन, अहिले भर्खरै एउटा प्रोपर्टी पढेको थियौँ हामीले, के थियो अरे डिटर्मिनेन्ट अफ के टाइम्स भयो भने के आउँथ्यो, यो 9 नम्बरको प्रोपर्टी। कुनै एउटा रो वा कोलुममा एउटा स्केलर छ भने के अरे त्यो स्केलरलाई त्यहाँबाट कमन झिकाल्न पाइन्छ। अहिले कमन झिकाल्न पाइयो नि, कमनको मतलब डिभाइड गर्नु जस्तै हो। यहाँबाट सी यो सबै यो रो वा कोलुम जसरी बुझे नि भयो, यो रोमा थियो भनेर बुझे नि भयो, यो कोलुममा थियो भनेर बुझे नि भयो। ल यसलाई यही रोमा थियो भन्ने बुझ्दिउँ न त। ल यहाँ जिरो थियो, यहाँ जिरो थियो, अब यहाँ पनि जिरो थियो, यो रोमा थियो मानिलिउँ। त्यहाँदेखि यहाँको अरू सबै के भयो, यहाँ जिरोबाट सी कमन पाइयो, यहाँबाट पनि सी कमन पाइयो। सो यहाँबाट सी कमन आयो नि त, यहाँ पनि C times zero C times zero भनेर बुझ्न पाइयो। जिरोमा चाहिँ जेले मल्टिप्लाई गरे पनि केही असर भएन। सो यो सबैले मैले सी कमन लिइदिएँ। अब मेरो म्याट्रिक्स के मात्रै बाँकी रह्यो, आई मात्रै बाँकी रह्यो। 1 0 0 0 1 0, यसो आई मात्रै बाँकी रह्यो है। अब यो आई पनि मैले लेखिनँ। अब आईको डिटर्मिनेन्ट के हुन्छ अरे, अहिले भर्खर मैले के भनेको, अब अप्पर ट्राइङ्गुलर वा लोवरलाई भनेको यो नर्मल्ली I त झन् पुरै अप्पर पनि हो लोवर पनि हो, दुइटै टाइपको भयो, तल पनि सब जिरो छ माथि पनि सबै जिरो छ। सो यहाँ सी मात्रै भयो थियो र सीलाई अलिक जाएको थियो। अब सीलाई कमन निकालेर आई निकाल्छ त, आईको त के हो, रको इलिमेन्टै डायगोनल इलिमेन्ट हो। अब यो सबै डायगोनल इलिमेन्टकै प्रोडक्ट डिटर्मिनेन्ट हो भनेर पढेको कि होइन है, त्यही पढेको नि त। अप्पर ट्राइङ्गुलर वा लोवर ट्राइङ्गुलर, आईमा त झन् दुइटै केस भयो, अप्पर पनि भयो त्यो लोवर पनि भयो, that is 1 भयो क्या। अब आईको सबै के हुन्छ, मेन डायगोनल 1 1 1 हुन्छ, सबै I into I into I into I, त्यो like 1 into 1 into 1 into गर्दा वानै आयो। सो डिटर्मिनेन्ट अफ ई भनेको सिम्पली के भयो, सी इन्टु वान भनेको के भयो, सी नै भयो है। ई भन्ने भनेको इलिमेन्ट्री म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट निकाल्यौँ। अब त्यहाँनिर सपोज गरौँ अर्को म्याट्रिक्स, अब ए भन्ने म्याट्रिक्स सपोज गरौँ, Let A equals to A11, त्यस्तै गरौँ A21, त्यस्तै गर्दै गर्दै गएर AK1, त्यस्तै गर्दै गर्दै गएर AN1, त्यस्तै A22 A21, यसलाई यसो भन्दा यसलाई कोलुममा लिउँ है त। अहिले एन भनौँ। सो ऱ्यान्डमली यसको छ नि रो वा कोलुम छ नि, यो एएन टू भयो, यो कोलुम्सहरू भयो है, यसरी हो भयो। अब ड्यास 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 एउटा कुनै यता कोलुम हुन्छ, एके भन्ने कोलुम होला, अनि यता के हुन्छ एके A11, अनि like first row second column, so first row kth column र फर्स्ट रो एन्थ कोलुम यो टाइपको हुन्छ है। र ए टू के यो टाइपको होला, ए टू एन होला, गर्दा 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 लास्टमा के हुन्छ एएनएन हुन्छ, अरू बिचको लेखिराख्नु भन्ने यो टाइपको हुन्छ। अब यहाँ लेख्दिनँ म एएनके यो टाइपको यसरी ए भन्ने एउटा म्याट्रिक्स भयो। यसलाई नि अहिले के केथ रो भन्ने मानिदियो है, किनकि first row first column multiply हुन्छ टाइपको, सेकेन्ड रो सेकेन्ड कोलम जस्तै हुन्छ। अब यो भयो। अब त्यसो भने यो दुइटाको मल्टिप्लिकेसन निकालौँ हामीले। योपालि डिटर्मिनेन्ट अफ ए नै हेरौँ त, अथवा डिटर्मिनेन्ट अफ ए निकाले नि भयो, ननिकाले पनि भयो, ल परेन। ल अब योपालि के गरौँ अरे, ए इए निकालौँ। हामीलाई इएको डिटर्मिनेन्ट सोधिराखेको। So E into A multiply गर्दा ए हाम्रो के छ 1 0 0 गर्दा बिचमा एउटा सी छ है, 1 0 ड्यास 0 0, अनि यसमा चाहिँ ड्यास ड्यास के छ, सी छ, 0 छ है, र यो लास्टमा 0 छ, 0 1 0 0, अनि यहाँ ड्यास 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 0, यहाँ सी छ, अनि यहाँ के छ लास्टमा 0 छ, लास्टमा सबभन्दा लास्टमा 1 छ। सो 0 छ 0 छ, यो टाइपको थियो है हाम्रो। ई भन्ने यो टाइपको थियो र ए भन्ने के भयो, A 1 1 A 1 2 A 1 K A 1 N A 2 1 A 2 2 A 2 K यहाँ बिचमा ए टू एन। सो यो टाइपको एउटा भयो एएन वान ए भन्ने matrix, AN two AN K ANN। ल अब हेरौँ त, आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्दा त के हो, चेन्जै हुन्न, त्यो कुरा सेम हो। That is किन चेन्ज हुन्न भने सपोज हेरौँ न, यो रोले यो कोलुमलाई मल्टिप्लाई गरौँ, फर्स्ट रोले फर्स्ट कोलुमलाई मल्टिप्लाई गरौँ, के आउँछ एन्सर? ए वान नै आउँछ नि त, किनकि 1 into A one one A one one नै भयो। अरू अब बाँकी 0 into A two one 0 into A one one गर्दा त केही नै आउन्न नि त। सो यही हुन्छ कि अरू कुरा केही चेन्ज हुन्न क्या। सो यहाँ हुने के हो, मोस्ट अफ the कुनै चेन्ज हुन्न, हेऱ्यो सीले गर्दा मात्रै अब असर पर्छ है। सो हामीले यो रोले गर्दा यो कुनै पनि चेन्ज हुन्न, रो इन्टु कलम भनेको यताको कुनै पनि चेन्ज भएन, यो पनि चेन्ज भएन। सो ए वान वान त्यही हुन्छ, ए वान टू त्यही हुन्छ, ए वान के त्यही हुन्छ, अब row into row into column त्यही भयो, row into column row into column row into column, यो रो इन्टु यो कोलम, यो रो इन्टु यो कोलम गर्दा गर्दै त्यही भयो, ए वान एन भयो। बट हामीले अब यो हेऱ्यो, यसमा चाहिँ मेन फोकस चाहिँ यसलाई यो रो इन्टु कलम गऱ्यौँ भने के हुन्छ अरे, हाम्रो सर्टेन यहाँको इलिमेन्ट आउँछ है। ओके, सो यही हो। सो रो इन्टु कलम गर्दा यसलाई यहाँ के चाहिँ लेखे भए रहेछ, यो केलाई हामी तलै लेखौँ है, केथ रोमै पर्दो रहेछ। ल यहाँ केही परेन गर्न, यहाँ लेख्नु पऱ्यो A one two like A K one A K two A K N. Simply त्यही रो इन्टु कलम मात्रै भयो बुझ्नुपर्ने कुरा है, अरू केही नै होइन। A K one A K two A K N, अरू केही नै भएन है। सो यस्तो हुन्छ। अब के अरे यही हो, यो रोले यो कोलुमलाई मल्टिप्लाई गर्दा यो ए वान नै आउँछ, फेरि यो रोले यो कोलुमलाई ए वान टू नै आउँछ। यो गर्दा यो माथिको के भरे केही पनि चेन्ज भएन, फर्स्ट रो केही पनि चेन्ज भएन, त्यस्तै सेकेन्ड रो पनि के हुन्न, केही पनि चेन्ज हुन्न, थर्ड रो पनि के हुन्न, केही पनि चेन्ज हुन्न। र हेर यहाँ जुन यो केथ रो मानिलिउँ, यो केथ रोमा छ, यो सी चाहिँ कुनमा छ, केथ रोमा छ भने केथ रोलाई चाहिँ असर पर्छ क्या, अरू रोहरू चेन्ज भएनन्। A two two A two N, but के भयो केथ रो चाहिँ चेन्ज भयो क्या। केथ रोलाई चाहिँ यो रो इन्टु यो कोलम हो नि त, गर्दा के भयो अरू यो इलिमेन्ट जिरो यो जिरो भयो, हेरी यो भयो, यो सिधै के भयो सी इन्टु ए के वान आयो क्या, सी इन्टु ए के वान आयो। त्यस्तै फेरि यो रोले यो कोलुमलाई गर्दा के भयो अरे, माथिका त जिरो इन्टु हुन्छ, यो पनि जिरोसित मल्टिप्लाई हुन्छ, यो सित चाहिँ के मल्टिप्लाई हुन्छ C, C into A K two. Simply त्यहाँ सी थपिदिने भनेर बुझ्यो नि भयो, सी इन्टु ए के एएन, ए के एन बेसमा। So C into A K one A K two र सी इन्टु के भयो अरे ए के एन भयो। ल यति भयो। अब अरू चाहिँ फेरि कुनै चेन्ज हुन्न। सो एएन वान बिचमा यो ड्यास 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 लेखौँ, so AN two dash dash ANN, यहाँ पनि ड्यास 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 हो भनेपछि यस्तो आयो नि त। अब यो सबैबाट के अरे यो रोबाट के कमन निकालिदिनु मिल्छ सी। योपालि हामी केमा ए अहिलेलाई मिलेन है, फेरि यो म्याट्रिक्समा मिलेन। अहिले त हामीले इन्टु के के गऱ्यौँ, म्याट्रिक्स गऱ्यौँ, म्याट्रिक्समा कमन निकाल्ने भए के भयो, होल एलिमेन्टबाट। अब डिटर्मिनेन्टको कुरा गरौँ न, डिटर्मिनेन्टबाट गर्दा चाहिँ बल्ल मिल्यो। सो अब त्यहाँ नै इए यो भयो, त्यहाँ नै डिटर्मिनेन्ट अफ इए निकालौँ। डिटर्मिनेन्ट अफ इए भनेको के भयो, यसको determinant A one one, A two one, A K one, यहाँ सी छ है। हो, यो कुरा चाहिँ याद गर्नु पऱ्यो। म्याट्रिक्स हो भने एउटा कुनै रो वा कोलुमबाट कमन झिकाल्न मिल्दैन, बट डिटर्मिनेन्ट हो भने चाहिँ मिल्छ है। A one two, A two one, A K two, dash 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 A N two, त्यस्तै गर्दै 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 गएर ए वान एन भन्ने हुन्छ, अर्को ए टू एन होला, अनि अर्को हुँदै हुँदै ए के एन होला, र त्यस्तो हुँदा हुँदै लास्टमा एएनएन हुन्छ। र अब यो के छ, डिटर्मिनेन्ट छ। डिटर्मिनेन्ट भएपछि के झिकाल्न पाइन्छ अरे, यो कमन झिकाल्न पाइन्छ। यहाँ पनि सी है, यहाँ पनि सी। सो यो सी कमन झिकाल्न पाइयो। सो मैले सी कमन झिकालिदिएँ। अब सी कमन झिकाल्पछि बाँकी कुरा के रह्यो, A one one, A two one, dash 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 A K one, dash dash A one N one, त्यसको A one two, A two one, A two two, A two two, A K two, dash dash A N two, त्यस्तो गर्दा गर्दा A one N, A two N, A K N र गर्दा गर्दा के हुन्छ, एएनएन आउँछ। हो, यो कुरा सी नै भयो। यो कुरा त के भयो, यसले के रिप्रेजेन्ट गर्छ ल हेरौँ त। यो कुराले के रिप्रेजेन्ट गर्छ अरे, ए यस्तो भयो भने यसको अगाडि त्यही डिटर्मिनेन्ट हालिदिएको हो कि होइन। यो ए छ भने यसको अगाडि दुईवटा धर्को धर्को त ब्राकेट नहेरिकन त्यही भने कि यो कुरा सेम भयो कि भएन। यो कुराले के रिप्रेजेन्ट गर्यो अरे, यो सबै कुरा भनेको के भयो, डिटर्मिनेन्ट अफ ए भयो। र सी हेरौँ त, सी भनेको त के एन्सर आएको थियो, डिटर्मिनेन्ट अफ ई गर्दा चाहिँ एन्सर कति आएको थियो अरे, सी। सो सी भनेको चाहिँ के भयो, डिटर्मिनेन्ट अफ हाम्रो ई भयो, डिटर्मिनेन्ट अफ ई भयो। ल देयरफोर के प्रुभ भयो, डिटर्मिनेन्ट अफ इए, इए को डिटर्मिनेन्ट भनेको determinant of E into determinant of E के हुँदो रहेछ, प्रुभ हुँदो रहेछ। सो सिम्पली के होइन, एउटा इलिमेन्ट्री म्याट्रिक्स सपोज गर्नु पऱ्यो, एउटा ए भन्ने म्याट्रिक्स सपोज गर्नु पऱ्यो, अनि त्यो हल्का त्यहाँ कन्फ्युजनको पाटो भनेको त्यही दुइटा मल्टिप्लाई गर्दा होला, अरू खासै त्यस्तो कन्फ्युजन हुने ठाउँ छैन है। ओके, भ्याइयो होला हाम्रो यही भयो है। यो हाम्रो आज डिटर्मिनेन्टको केही बेसिक कन्सेप्टहरू भयो। यो उसलाई चाहिँ एकदम यो जुन अहिले त्यो डिफिनेसन भने त्यसलाई चाहिँ एकदम हेरेर आउने, बुझेर आउनु राम्रोसित। त्यो गरेको चाहिँ न्युमेरिकलहरू गर्दा 11 2 बेला नै जुन डिटर्मिनेन्टहरू निकाल्दा चाहिँ त्यही तरिकाले नै हो है। कुनै एउटा रो वा कोलुम मात्रै एक्सपान्ड गरिन्थ्यो नि, किन कुनै एउटा रो वा कोलुम एक्सपान्ड गरिन्थ्यो, किन सबै गरिन्थेन? सो त्यसमा चाहिँ त्यही लोजिक है। त्यसै गरेर एउटा रो वा कोलुम एक्सपान्ड गर्ने, अनि त्यसलाई त्यहाँ इलिमेन्टलाई त्यसको कोफ्याक्टरसित मल्टिप्लाई गर्ने, त्यसलाई चाहिँ राम्ररी हेर्ने। त्यो म रिपिट हाने हाने छु, किनकि अबबाट आउने जुन अब यो धेरै अबबाट यहाँ छन् दुई तिनवटा थ्योरम, यस लग सबमा युज भयो है। मल्टिप्लाई के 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 मल्टिप्लाई है अहिलेको। सो हामी सपोज हेरौँ है, यो रोले के गर्छ अरे, यो कोलुमलाई मल्टिप्लाई गर्छ। एन्सर कति आउँछ ल हेरौँ, कस्तो भयो त्यो रोले त्यसलाई गर्दा 1 into A one plus 0 into A two one plus 0 into गर्दै पछाडिको त सबै के भयो, जिरो भयो कि त्यो पछाडि केही लेख्न परेन परेन। वान जहाँ जहाँ आयो त्यसकै एक्रोसको मात्रै लेखे भयो भनेर बुझे भयो कि यो भयो। भनेपछि के भनेर बुझ्ने भन्दा कुनै पनि एउटा रोले मल्टिप्लाई गर्यो होइन, अनि अरू सबै जिरो छ, अनि एउटा मात्रै इलिमेन्ट वान छ भने त्यो इलिमेन्टको एक्रोसमा कुन इलिमेन्ट छ त्यो मात्रै हुन्छ, अरू सबै जिरो हुन्छन् क्या। भने चाहिँ कि त्यो भयो। अब अहिले यसले यो सेकेन्डलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, तलको चाहिँ त यसले के गर्छ, सेकेन्डलाई मल्टिप्लाई गर्छ। अब केले कहाँ लेख्ने अरे, हामी रो सिफ्ट गऱ्यो होइन, अब यता लेख्ने, यता लेख्दा 1 इन्टु A12 गरिन्छ। अब प्लस अरूलाई त के हुन्छ, 0 into 0 into A22 गर्दै गइन्छ, सबै जिरो हुन्छ, सबै जिरो भयो, लेख्न परेन, यो A12 नै भयो कि। यो के भयो अरे, A11। त्यस्तै त्यसले अरू अरू सब रोलाई गर्दै गर्दै हरेक कोलुमलाई गर्दै गर्दै आउँछ, यहाँ जे छ त्यही हुन्छ, यहाँ पनि जे छ त्यही हुन्छ। लास्टको ए वान एनलाई गर्न आउँदा के हुन्छ अरे, त्यहाँ पनि 1 इन्टु A1n हुन्छ प्लस 0 इन्टु A2n हुन्छ। सो पछाडिको जिरो भएको लेख्न परेन, यही हुन्छ। That is यसले के गर्यो, फर्स्ट रोमा वान भएपछि यो रो चेन्जै भएन कि, सो सिम्पली देखाएर बुझ्यो भयो। सेकेन्ड रोमा कुन छ, लाइक अब सेकेन्ड रोमा नि एउटा वान छ, सो अथवा यसले गर्दा नि के भयो, यस यसले गर्दा, अब यसले गर्दा हेरौँ है त, यसले गर्दा के भयो, यसलाई मल्टिप्लाई गर्दा, यसलाई मल्टिप्लाई गर्दा सुरुको के भयो? 0 इन्टु ए वान वान भयो, प्लस वान इन्टु के भयो? ए टू वान भयो, फेरि प्लस जिरो इन्टु अरू सबै हुन्छ। सो यो सब हटेर यहाँ के आउँछ? ए टू वान मात्रै आउँछ के, किनकि त्यो ए टू वान मात्रै के भएको थियो? वानसित मल्टिप्लाई भएको थियो नि। त्यस्तै यहाँ पनि के हुन्छ? यो रोले यो कोलुमलाई गर्दा ए टू टू मात्रै हुन्छ कि, जुन हाम्रो वानसित मल्टिप्लाई हुन्छ ए टू टू मात्रै हुन्छ। That is कसरी बुझौँ भने आइडेन्टिटीसित मल्टिप्लाई गरे भए त्यो केही पनि चेन्जै हुन्थेन। सो यो म्याट्रिक्स जे हो त्यही म्याट्रिक्स लेखिदिने, यो म्याट्रिक्स जे हो यहाँ पनि के लेखिदिने अरे? त्यही म्याट्रिक्स लेखिदिने। कसरी बुझेर अरे? आइडेन्टिटीसित मल्टिप्लाई गरे हम टाइपको जस्तो पनि बुझेर। बट अहिले यो आइडेन्टिटीमा एउटा फरक के भयो? सी आयो नि त। हो, सिम्पली त्यहाँ यो रोले गर्दा कहाँ कहाँ असर पर्छ त्यो मात्रै हेरौँ कि अरू मल्टिप्लाई नै नगरौँ कि, अरू मल्टिप्लाई गर्ने जरुरतै भएन क्या। किन अरू मल्टिप्लाई गर्नु परेन अरे? किनकि कुनै पनि म्याट्रिक्सलाई आइडेन्टिटीले मल्टिप्लाई गरे भने त त्यो म्याट्रिक्स जे हो त्यही आउँछ। सो सपोज अहिले नि यो म्याट्रिक्स आइडेन्टिटीले मल्टिप्लाई गर्थ्यो भने यहाँ सी थिएन, मानिलिउँ सपोज यस्तो आउँथ्यो नि त, जे म्याट्रिक्स हो त्यही आउँथ्यो नि त। अब के गर्ने अरे? हो यहाँ अरू भए त अब यो आइडेन्टिटीमा हल्का यसलाई बिगारेको चाहिँ के हो? सीले। सो हाम्रो इलिमेन्ट्री भनेकै किनकि यो आइडेन्टिटीकै यही लोजिक लाउने भएर यहाँ इलिमेन्ट्री म्याट्रिक्स भनेर आएको है, त्यही भएर सो यो गर्दै हो। अब यहाँ यो सीले हो नि त असर पारेको, नत्र त यो सी नभएको त यो पर्फेक्टली आइडेन्टिटी थियो, सीले गर्दा यो इलिमेन्ट्री भयो। सो अरूले गर्दा केही चेन्ज भएको थिएन, जे छ त्यही। अब यो सीले गर्दा के के चेन्ज हुन्छ त नि त्यो मात्रै हेऱ्यो भने भयो कि हामीले। अब सीले गर्दा के के चेन्ज हुन्छ है त्यसलाई हेरौँ, सीले मल्टिप्लाई गरौँ, यो सी भएको रोले मल्टिप्लाई गरौँ, रो इन्टु कलम हो नि त गर्ने। यो रोले फर्स्टलाई गरौँ त, फर्स्ट इलिमेन्टलाई गरौँ। फर्स्ट इलिमेन्टलाई गर्दा के हुन्छ? यहाँ आउँछ 0 इन्टु ए वान वान आउँछ। त्यस्तै सेकेन्डलाई गर्दा के हुन्छ? 0 इन्टु ए टू वान आउँछ, प्लस जिरो इन्टु समथिङ हुँदा हुँदै गएर केथ इलिमेन्टमा पुग्दा के हुन्छ? सी इन्टु ए के वान भनिदिन्छ कि यो केथ इलिमेन्ट। यो पनि कुन रो माने हम? त्यही भएर हाम्रो केथ रो माने हम है, केथ रो माने हम। सो केथ इलिमेन्ट के भन्ने इलिमेन्टमा पुगेपछि के हुन्छ? सी इन्टु ए के वान हुन्छ, प्लस अरू सबैमा के हुन्छ? फेरि जिरै हुन्छ। अनि त्यो पछिको zero into A K minus one होला, त्यस्तै गर्दा गर्दै plus zero into A N minus one, so सबै जिरो हुँदो रहेछ। जिरो नहुने त के मात्रै रहेछ? सी इन्टु ए के वान रहेछ। सो यसलाई गर्दा यहाँ के आउँदो रहेछ? यहाँ केथ रो के भन्दो रहेछ? सी इन्टु ए के वान भन्दो रहेछ। त्यस्तै अब यहाँको यो रोले यो सेकेन्ड कोलुमलाई गर्दा यसमा नि के गर्छ? केथ इलिमेन्ट जिरो हुन्न, अरू सबै जिरो हुन्छ र यो केथ इलिमेन्टलाई के मल्टिप्लाई भएर आउँछ? सी मल्टिप्लाई भएर आउँछ, सी इन्टु ए के टू। त्यस्तो अब यहाँ गर्दा नि के हुन्छ त? सी इन्टु ए के थ्री हुन्थ्यो होला। गर्दै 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 गरेर यहाँ लास्टकोमा के हुन्छ? सी इन्टु ए के एनमा हुन्छ, यहाँ सी इन्टु ए के एन यसरी आउँछ क्या। That is अरू केही फरक भएन। अब जुन रोमा सी थियो त्यो रो सबैमा अगाडि सी आयो भनेर बुझे भयो। अब यो थ्योरम प्रुभ त गर्ने है, यो न्युमेरिकल यस्तो आउन्न, न्युमेरिकल 3 by 4 3 4 by 4 त्यो टाइपको हुन्छ, त्यो टाइपको मल्टिप्लिकेसन गर्न आइहाल्छ। सो अहिले यो थ्योरम बुझ्न छ भने अब यहाँ लोजिकै बुझ्ने भयो भने यो, नत्र सिम्पली घोकिदियो नि भयो। त्यसमा के अरे तरिका सी भएको ठाउँ चाहिँ सी भएको रोमा सबै सी आयो, अरू सबै जे छ त्यही, केही चेन्जै भएन, किनकि लगभग आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गरे जस्तै हो क्या। थोरै फरक भनेको चाहिँ यहाँ सीले गर्दा भयो क्या। ओके, त्यो भयो। अब यहाँबाट चाहिँ के अरे, यहाँबाट फेरि सी कमन निकाल्न पाइएन, यो चाहिँ अहिले स्टिल म्याट्रिक्समै छ। बट अब हामीले के निकाल्यौँ? डिटर्मिनेन्ट निकाल्यौँ कि। डिटर्मिनेन्ट अफ ए भनेको अब यसलाई डिटर्मिनेन्ट हालिदियौँ। डिटर्मिनेन्ट हालेपछि चाहिँ फेरि के गर्नु पाइयो? सी कमन लिनु पाइयो है। यो कुरालाई नि ध्यान दिने नि, फेरि कठा यो मिस्टेक हुन्छ। डिटर्मिनेन्ट छ भने एउटा कुनै रो वा कोलुमबाट कमन लिन पाइन्छ, बट म्याट्रिक्स भयो भने पुरै होल एलिमेन्टबाट कमन लिनुपर्छ है। ओके ल, अहिले सी कमन लियो, सी भनेको डिटर्मिनेन्ट अफ ई भयो र बाँकी रहेको कुरा भनेको डिटर्मिनेन्ट अफ ए भयो र यो कुरा प्रुभ भयो है। ओके, I think अब केही प्रब्लम नहोला। आजको लागि यति नै भयो। अब भोलि छन् केही थ्योरमहरू, I think भोलि थ्योरमै टाइम लाउँछ। अनि पर्सि क्वेसन त फेरि यहाँ त्यति धेरै क्वेसन छैनन् है। भोलि हेरौँ कति थ्योरम भइन्छ। क्वेसन चाहिँ एकदम थोरै छन्, थोरै टाइपका, लाइक 10-15 मिनटमा मेन टाइपको छन्। थ्योरम चाहिँ फेरि अलि बढी नै छ है यहाँबाट। ओके, आजको लागि यति नै।